नमस्कार, आज हामी रे टेलिभिजनको आयोजनामा र सिजिटिएन नेपालीको उत्पादनमा छिङहाइ सिचाङ रेलमार्ग सञ्चालनको 20औं वार्षिक उत्सवको अवसरमा भइरहेको विशेष डकुमेन्ट्री स्क्रिनिङको कार्यक्रममा छौँ। छिङहाइ सिचाङ रेलमार्ग विश्वको सबैभन्दा उच्च भूभागमा रहेको मध्येको रेलमार्ग हो, जुन समुद्री सतहबाट 4000 मिटरभन्दा पनि माथि छ, जहाँ अक्सिजन पनि कमी हुन्छ, जहाँको जमिन वर्षौँदेखि जमेको अवस्थामा छ र जहाँको तापक्रम कहिलेकाहीँ -40 डिग्रीसम्म पुग्न सक्छ। यस्तो भूभागमा बनेको र वातावरणीय हिसाबले पनि उच्चतम उदाहरण बनेको छिङहाइ सिचाङ रेलमार्गको वृत्तचित्र कार्यक्रममा हामी तपाईँहरूलाई स्वागत गर्दछौँ। यो रेलमार्गले विश्वमा विकास र मानव र पर्यावरणको सम्बन्धलाई उच्चतम रूपमा प्रस्तुत गरेको छ, जसले गर्दा पर्यावरण सँगसँगै मानव विकास, संस्कृति र सभ्यतालाई कसरी सँगसँगै लैजान सकिन्छ भनेर यो रेलमार्ग उदाहरण बनेको छ। र त्यही रेलमार्गको बनेको 20औं वार्षिक उत्सवको अवसरमा आज हामीले कार्यक्रम गरेका छौँ। अब हामी तपाईँहरूलाई आजको वृत्तचित्रको मुख्य लाइभ सेसनतर्फ लैजाँदैछौँ। आउनुहोस्, तपाईँहरूलाई हामी मुख्य लाइभ सेसनमा जोड्दैछौँ।
यसको पहिलो खण्ड जुन सिनिङदेखि गोलमोडसम्म आएर टुङ्गिएको थियो, 1958मा बनेर 1984मा त्यो सञ्चालनमा आएको थियो र त्यसपछि गोलमोडदेखि लासासम्म सन् 2001मा बन्न सुरु गरेर सन् 2006मा यो सकिएको थियो। भनेको लगभग लगभग आधा शताब्दी लामो इतिहास यसले बोकेको छ। र यो रेलवेको कुरा गर्ने हो भने मैले अघि पनि सुरुवात गरेँ, 2275 मिटरमा रहेको सिनिङबाट यो सुरुवात हुन्छ भने 3356 मिटरमा रहेको लासामा गएर यो रेल सकिन्छ। तर यसले संसारको सबैभन्दा ठुलो हाई पास थाङ्गुला पास जुन 5068 मिटर रहेको छ त्यो पाससम्म यो पुग्छ। थाङ्गुला माउन्टेन चिरेर यो अगाडि बढ्छ। भनेको यो पूर्वाधार विकासका लागि, इन्जिनियरका लागि र आधुनिक विकास कस्तो हुन्छ भन्नका लागि यो एउटा उदाहरण पनि हो। त्यसैले यो रेलवेलाई धेरैजनाले उदाहरणको रूपमा पनि लिनु गर्ने हुन्छ भने यो रेलवेको करिब करिब 142 जस्तो खण्ड जुन छ त्यो चाहिँ 2006मा बन्न सुरु गर्यो, जुन गोलमोडदेखि लासासम्म पर्दछ भने 960 किलोमिटर खण्ड 4000 भन्दा माथिको अल्टिट्युडमा छ, लगभग लगभग आधाभन्दा धेरै, जुन हामी कल्पना पनि गर्न सक्दैनौँ, जहाँ अक्सिजनको कमी छ, अत्यधिक चिसो छ, पर्यावरण अर्कै किसिमको छ, तर त्यहाँ यो रेल निर्माण भएको छ। आज हामी यहाँ त्यो रेलवे निर्माण सम्पन्न भएको र रेलवे सञ्चालनमा भएको यो गौरवमय 20 वर्ष पुरा भएको अवसरमा हामी उपस्थित भएका छौँ। अबका लागि भने म छोटो बोल्छु, भिडियोले धेरै कुरा बोल्नेछ। भिडियो करिब करिब आधी घन्टा छ, त्यो आधी घन्टामा हामी त्यो रेल चढेर ठ्याक्कै लासासम्म पुग्छौँ। अबका लागि भने म थोरै अनौपचारिक रूपमा केही आसन ग्रहणतर्फ कार्यक्रमलाई जोड्छु। म आसन ग्रहणका लागि चाहिँ प्रकाश बाबु पौडेल, रे टेलिभिजनका र रे मिडिया ग्रुपका अध्यक्ष प्रकाश बाबु पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै हामीसँग चीन मामिलाका जानकार र चीनका लागि नेपालका पूर्व राजदूत विष्णु पुकार श्रेष्ठज्यू हुनुहुन्छ, उहाँलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गरेँ। यस्तै हामीसँग दीपक देवकोटाज्यू हुनुहुन्छ, नेपाल रग्बी सङ्घका अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गरेँ। यसै गरी हामीसँग वरिष्ठ पत्रकार कृष्ण केसीज्यू हुनुहुन्छ, उहाँलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस्तै गरी हामीसँग सबिन धमला सर हुनुहुन्छ, पत्रकार प्लस नेपालको लोकप्रिय न्युज एजेन्सी नानका सञ्चालक हुनुहुन्छ। सर पछाडि हुनुहुन्छ, मैले सरलाई पनि आसन ग्रहणको लागि अनुरोध गरेँ। I'd like to request Deputy Director of China Cultural Center in Nepal, Lin Changfeng, to have a seat. As well as I'd like to request the finance manager of CCC, Miss Mao Miao Feng Xiao, to have a seat. यसै गरी म क्यापिटल मिडिया ग्रुपका अध्यक्ष सुशील रावज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। हामीसँग निर्देशक एवं सिनेमेकर्स प्रालीका कार्यकारी निर्देशक पनि हुनुहुन्छ केबी पाठकज्यू, मैले उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गरेँ। यसै गरी हामीसँग एकजना त्यस्तो व्यक्ति जसले नेपालको यातायात क्षेत्रलाई अलिकति परिष्कृत हिसाबले व्याख्या गर्नुभयो, एउटा यातायातकै क्षेत्रको विषयमा हामी आज भिडियो पनि हेर्छौँ, त्यस्तै परिष्कृत गर्ने एकजना व्यक्ति हुनुहुन्छ, पठाओ नेपालका पूर्व कार्यकारी निर्देशक असीमांशीय बस्नेत हामीसँग हुनुहुन्छ। म दाइले पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी हामीसँग कलाकारहरू हुनुहुन्छ, युगज्योति क्रियाशील, मैले उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गरेँ। यस्तै गरी हामीसँग China media group Nepal bureau प्रमुख चाङ युए वर्षा म्याम पनि हुनुहुन्छ, मैले उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गरेँ। र अन्य जति पनि व्यक्तिहरू हुनुहुन्छ, हामीसँग केही कलाकारहरू आउँदै हुनुहुन्छ, केही त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू पनि यस कार्यक्रममा सहभागी हुन आउँदै हुनुहुन्छ, मैले उहाँहरूलाई पनि आउने बित्तिकै आसन ग्रहण गराउँछु। यति बेला मैले नेपाल समाज मिडिया प्रालीका अध्यक्ष ध्रुव पौडेल सरलाई देखिरहेको छु, उहाँलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गरेँ। अबको लागि बोल्ने भन्दा पनि मैले त बोलेँ, मैले त्यसलाई अलिकति आफ्नो हिसाबले चाहिँ मिलाउने पनि कोसिस गरिरहेको छु, तर त्यो बोल्ने कुरालाई भन्दा हेर्ने कुरालाई चाहिँ अलिकति बढी हामीले प्राथमिकता दिनुपर्छ कि भन्ने पनि लाग्छ। हामीसँग यहाँ नेपाली सञ्चार मिडियासँगै अन्तर्राष्ट्रिय मिडियाबाट पनि धेरै प्रतिनिधिहरू आउनुभएको छ। त्यो मध्येको एकजना हुनुहुन्छ साउथ एसिया नेटवर्क टिभीका अध्यक्ष हुनुहुन्छ हामीसँग हौ चहौ, उहाँलाई पनि मैले आसन गर्नुको लागि अनुरोध गरेँ। अबका लागि चाहिँ के गरौँ भने मेरो कुराभन्दा पनि एकजना त्यस्तो व्यक्ति जसले यो रेल चढिसक्नु भएको छ, रेल चढेर त्यो यात्रा गरिसक्नु भएको छ, जोसँग यो अनुभूति पनि छ त्यो रेलमा बस्दा कस्तो हुन्छ, त्यो रेलमा गुड्दा कस्तो हुन्छ भन्ने अनुभूति भएका व्यक्ति, जसले सन् 2008 भनेको रेल सञ्चालनमा 2006मा आयो, सन् 2008मा उहाँ त्यो रेलमा बसेर सिनिङदेखि लासासम्म पुग्नु भएको अनुभव पनि उहाँसँग छ र उहाँ हाम्रै अध्यक्षज्यू हुनुहुन्छ प्रकाश बाबु पौडेल। म उहाँको अनुभव जोड्छु, त्यसपछिबाट हामी आजको मुख्य आकर्षण छिङहाइ सिचाङ रेलवे हेर्नेछौँ। सरलाई मैले रिक्वेस्ट गरेँ।
धन्यवाद रोशनजी। सबैलाई हार्दिक स्वागत छ। खास गरी हाम्रो पूर्व चीनका लागि नेपालका राजदूत विष्णु पुकार श्रेष्ठ सर, कृष्ण केसी दाजु आउनु भएको छ, उहाँलाई पनि धेरै स्वागत छ। केबी पाठक सर, दीपक देवकोटा सर, हाम्रो चाइना कल्चर सेन्टरको डेपुटी डाइरेक्टर आउनु भएको छ, साउथ एसिया टेलिभिजनको चेयरम्यान साहब आउनु भएको छ, रमिला बहिनी होइन, सबै हाम्रो वर्षा म्याडम हुनुहुन्छ। सबैलाई एकमुष्ट मैले हार्दिक अभिवादन गरेँ, कार्यक्रममा एकदम स्वागत गरेँ। रोशनजीले भन्नुभयो जस्तै मैले यो अब संसारको एउटा मिराकल नै भनिन्छ टेक्नोलोजीको हिसाबले हेर्दाखेरि छिङहाइ सिचाङ यो रेलवे लाइनको निर्माण र यो कसरी सफल भयो भने यसको थुप्रै स्टोरीहरू छन् होइन। अनि यो बन्ने क्रममै पनि थुप्रै क्वेसनहरू गरिन्थ्यो कि त्यति अब हाई अल्टिच्युडमा यो प्राविधिक हिसाबले सफल होला कि नहोला, अथवा यसको वातावरणीय प्रभावहरू चाहिँ नि कस्तो हुन्छ के हुन्छ भन्ने खालका थुप्रै बहसहरू हुन्थे। र अब कतिपय मिडियाहरूमा चाहिँ अब यसले तिब्बतको शान्त वातावरण अनि त्यहाँको नेचरलाई अनि अलिकति प्रतिकूल प्रभाव पार्छ कि भन्ने खालको पनि अब चर्चा परिचर्चाहरू गरिन्थ्यो त्यतिखेर होइन। तर चीनको विकास निर्माण र चीनको विकास पोलिसी आफ्नै रफ्तारमा चलेको थियो र उहाँहरूले आफ्नै ढङ्गले त्यसलाई एनालाइसिस गरेर यो सफल हुन्छ, यो वातावरणीय दृष्टिकोणले पनि सम्भव छ, हामी गर्छौँ भन्ने अभिप्रायले नै उहाँहरूले सुरु गर्नुभयो र 2006मा यो लासासम्म आइपुगेको थियो, कम्प्लिट भयो। र मैले पटक पटक गरेर 3 चोटि यो रेलमा सवार हुने मौका पाएको छु। र पहिलोचोटि चाहिँ एकदमै कौतूहलता के थियो भने 2008मा छोटो अनुभव थियो। अनि यस्तो रेलमा अक्सिजन कसरी पुग्छ त भन्ने खालको चाहिँ नि जिज्ञासा हामीलाई पनि लाग्थ्यो। अब रेल त आयो त्यहाँ, अब अक्सिजन कसरी त्यहाँ प्रोभाइड हुन्छ त भन्ने खालको जिज्ञासा। जस्तो जहाजमा चाहिँ अब हामी त्यति अग्लाइमा गए पनि सास फेर्न पाइन्छ, अक्सिजन प्रोभाइड गरे हुन्छ होइन। त्यस्तै यो रेलमा पनि के होला त भन्ने खालको त्यस्तो लाग्थ्यो। अनि तर यात्रा एकदमै रोमाञ्चक रह्यो। मैले दुईचोटि एउटा लासाबाट नाचु अनि एउटा चाहिँ लासाबाट सिगाछेसम्मको यात्रा गरेको छु। दुईवटा फरक फरक अनुभवहरू छन्। अब यता सिगाछेतर्फ आउँदाखेरि चाहिँ जियोग्राफी अलि विकटै रहेछ, एकदम रकी माउन्टेनहरू होइन, टनेलहरू प्रशस्तै छन् र एउटा पहाड आउँछ, त्यसलाई टनेलबाट क्रस गर्यो, हल्का मैदान आउँछ, त्यसपछि फेरि अर्को पहाड, फेरि टनेल, सिरिज अफ टनेल्स है, त्यस्तो रहेछ। तर उता नाचुपट्टिको साइडमा चाहिँ अलि कम टनेलहरू र समथर घाँसे मैदानहरू देख्न पाइँदो रहेछ र त्यो चिङ्घाइसम्मै पुग्दो रहेछ। र त्यसको ब्युटी चाहिँ त्यो अब रेलको विन्डोबाट हेर्दाखेरि परसम्म घाँसे मैदानहरू, त्यसपछि अनि पहाड र त्यसको माथि चाहिँ नि अब स्नो क्याप माउन्टेन, त्यसको ब्युटी नै अर्को। र अनि त्यसमा देखिने अब वाइल्ड लाइफ, जस्तो भेडाका बथानहरू, त्यस्तै गरेर अब त्यति उच्च हिमाली क्षेत्रमा त्यो जङ्गली गधा हुन्छ भनेर मैले सपना पनि सोचेको थिइनँ। जङ्गली गधाका बथानहरू टन्नै देखिँदो रहेछ। अनि त्यसपछि गएर त्यो मुसा एक खालको त्यो प्रजातिको हुँदो रहेछ, त्यो पनि देखियो होइन। पछि हामी रेलवे स्टेसन ओर्लिएर फेरि प्रोग्राममा जाँदाखेरि त गाडीमा चढेर गयौँ होइन। अब यो के भने प्राविधिक हिसाबले पनि एउटा मिराकल, अनि त्यसको यात्रा, अनि यात्राको क्रममा अनि त्यहाँ प्रोभाइड गरिने सुविधाहरू एकदम अब अन्तर्राष्ट्रिय स्तरका, अनि त्यसपछि सबैभन्दा ठुलो कुरा भनेको चाहिँ त्यो रेल यात्रा गर्दा गर्दै देखिने प्राकृतिक सुन्दरता, खोला अनि पुल क्रस गरेर गयो, ब्रिज क्रस गर्यो, फेरि मैदान, फेरि पहाड, अनि त्यसपछि अब मृगका बथानहरू, अनि जङ्गली घोडाका बथानहरू, अनि त्यसपछि गएर हिउँले ढाकिएका पर्वतहरू, घाँसे मैदानहरू, त्यो एकदमै अलौकिक फिल भयो हामीलाई। मलाई त्यो सदैव मेरो मानसपटलमा रहिराखेको छ। र गएको वर्ष हामीले यो एउटा डकुमेन्ट्री पनि हामीले सुट गऱ्यौँ चाइना मिडिया ग्रुपको सहयोगमा। अनि त्यसमा हामीले लासाबाट सुरु गरेर आलीको जादा काउन्टी, आली प्रिफेक्चर हुँदै कैलाश मानसरोवरको सबै हामीले यात्रा गऱ्यौँ र हामी हुम्लासम्म नै आइपुगेका थियौँ, हुम्लाको सिमाना सिमीकोटसम्म नै। त्यो एउटा अद्भुत चाहिँ नि यात्रा थियो। र ठ्याक्कै यो रेलको कुरा गर्दा के भने हामीलाई कस्तो लाग्थ्यो भने निश्चय नै अब सिचाङ अथवा तिब्बत एउटा जटिल भौगोलिक बनावट भएको ठाउँ हो र चिनको अरू भूभाग जस्तो सिचुवान प्रान्तदेखि लिएर बेजिङ, साङ्घाई हुँदै अरू प्रान्तहरूसँग उसको कनेक्सन रोडसँग मात्रै थियो र त्यो पनि अब हिउँद सिजनमा हिउँले गर्दाखेरि पुरा खुल्थेन। तर अब यो रेलवे लिङ्क भइसकेपछि जस्तो लासाको कनेक्सन चिनको अन्य भूभागहरूसँग एकदम सहज भयो। त्यसले गर्दाखेरि सिचाङको जुन पर्यटन उद्योगको दायरा एकदम बढेर गएको छ। Millions of travelers visit every year Xizang. त्यो एउटा त्यसले धेरै ठुलो चेन्ज ल्याइदिएको छ र त्यसले मान्छेको जनजीवन, संस्कृतिको प्रवर्धन र मान्छेहरूको आवत जावत, लाइफस्टाइल, यी सबै विषयवस्तुहरूलाई यो रेलवे लिङ्कले कायापलट ल्याइदिएको छ। त्यो हामी आफैले अनुभव गरेर आयौँ र त्यो सम्झिँदा सदैव एकदम रोमाञ्चक फिल हुन्छ। र आज अब हामीले यही एउटा अद्भुत रेलको एउटा अपरेसनलाई यो 20 years of Qinghai Xizang Railway Operation भन्ने विषयमा यो डकुमेन्ट्री हामी प्रस्तुत गर्दैछौँ। र यो डकुमेन्ट्री रे मिडिया ग्रुपको अन्तर्राष्ट्रिय मिडिया साझेदार चाइना मिडिया ग्रुप अन्तर्गतको सिजिटिएन नेपाली सेवाले तयार पारेको हो। र यो डकुमेन्ट्रीलाई एन्टायर चाइना मिडिया ग्रुपले नै एकदमै ठुलो महत्त्व दिएको छ र यसको एक्जिक्युटिभ सुपरभाइजर अथवा यसलाई एकदमै प्रत्यक्ष रूपबाट अहिले सिजिटिएनका एडिटर इन चिफ महामहिम आन स्याओ युले नै यसको सुपरभिजन गर्नुभएको थियो र हाम्रो नेपाली विभागकी प्रमुख लिउ वेन यसको एउटा प्लानिङ सुपरभाइजरको रूपमा रहनुभएको छ। र त्यस्तै गरेर यसलाई काओची ले प्रड्युस गर्नुभएको छ। र यसको अब आर्टिस्टहरूमा छिरिङ तुक चुक ई अब यो टिबेटियन नाम हो होइन। उहाँ चाहिँ तिब्बतको कला र संस्कृतिको प्रचारक र एकदमै पपुलर व्यक्ति हुनुहुन्छ। र त्यसपछि हाम्रो सिजिटिएन नेपाली सेवाकी कार्यक्रम प्रस्तोता हान वानचिङ, उहाँलाई शान्ति पनि भनिन्छ, उहाँहरू दुईजनाको मुख्य भूमिका रहेको छ। र उहाँहरूले यात्रा प्रारम्भ गर्दै अनि रेलका यात्रुहरूसँग अनि त्यो रेलको सञ्चालनसँग सरोकार राख्ने सुरक्षाकर्मीदेखि लिएर यसका चाहिँ अब ड्राइभ गर्नेदेखि लिएर सबैसँग उहाँहरूले अन्तर्क्रियाहरू गर्नुभएको छ। त्यो प्रत्यक्ष रूपबाट अब डकुमेन्ट्री नै हेरेर यसको आनन्द लिउँ। धन्यवाद।
धन्यवाद प्रकाश सरलाई। सरले भन्नुभयो चाहिँ एउटा रेलको कथा मात्रै होइन, यो त्यहाँको इतिहाससँग, त्यहाँको विकाससँग, त्यहाँका मानिसहरूसँग र उनीहरूले गरिरहेको अनुभूतिसँग जोडिएको छ। मैले सुरुवातमा पनि भने, जब पहिलोचोटि यो भिडियो आयो, यसको ट्रेलर आएको थियो। जब ट्रेलर हेरियो, हेरिसकेपछिबाट मनमा भिडियो कस्तो होला भन्ने कौतूहलता भयो। करिब करिब 3 दिन जस्तो अगाडि यो भिडियो आइसके पछाडिबाट मैले पहिलोचोटि हेर्ने मौका पाएँ के कसो छ भनेर। जब भिडियो हेरेँ, हेरिसकेपछिबाट मैले मलाई रोक्न सकिनँ, फेरि एकचोटि हेरेँ। हेर्दाखेरि म एउटा कथा वाचन गरिरहेको व्यक्ति या कथा लेखकका हिसाबले यसबाट धेरै कुरा मैले सिक्न सक्छु जस्तो मलाई महसुस भयो। हामी जसले कथा भन्नुहुन्छ, मैले यहाँ धेरैजना व्यक्तिहरू देखिरहेको छु जसले कन्टेन्ट बनाउनुहुन्छ या स्टोरी टेलिङ गर्नुहुन्छ, उहाँहरूले यसबाट धेरै कुरा सिक्न सक्नुहुन्छ भन्ने मलाई लाग्यो। र सुरुवातमा भनेको लाइन फेरि एकचोटि रिपिट गरौँ, पहिलोचोटि हेर्दाखेरिमा चाहिँ यो रेल मैले पनि चढ्न पाए कस्तो हुन्थ्यो होला भनेर मलाई लागेको थियो, होइन? अब मैले इन्स्टिगेट गरेको होइन, तर यो भिडियो हेरिसकेपछिबाट कता कता तपाईँलाई पनि त्यो लाग्न सक्छ। अहिलेका लागि भने म आजको मुख्य विषय छिङहाइ सिचाङ रेलवे नामक सिजिटिएन नेपाली सेवाले उत्पादन गरेको विशेष डकुमेन्ट्री प्रदर्शन गर्दैछौँ। मैले प्राविधिक साथीलाई रिक्वेस्ट गरेँ।
म र तिब्बती युवती खुइसानले फेरि पनि छिङहाइ सिचाङ रेल यात्रा गर्यौँ। यसपटक यो केवल टाढाको गन्तव्यसम्म पुग्ने बाटो मात्र होइन। हामीले पहिलो पटक रेलभित्र भेटेका मानिसहरूसँग हाँसो र कथाहरू आदान प्रदान गर्यौँ। ती दृढ उत्साह र जोस मानिसहरूको भिडमा उड्लिरहेको थियो।
慢慢的，对不对？感受。
慢慢的感受。
有生之年坐过一趟这个列车。
都20几年了，再不来不行了，这次一定要来。
工作任务是什么？守护好青藏铁路。
རྒྱལ་ཁབ་ཀྱི་ཞབས་འདེགས་ཞུ་རྒྱུ་རང་འོང་འབབ་བ་ལས་སེམས་སྐྱིད་པོ་ད་རྒྱལ་ཁབ་ལ་ཞབས་འདེགས་ཞུ་རང་ལ་འོང་འབབ་ཅིག།
यो रेलमार्ग निकै लामो छ।
像以前整趟那个火车厢里头全是我的同学，全是要回家的人。那对于这次，全部都是旅客，我想看看他们对西藏是一个什么样的情感情怀，他们为什么要坐这个青藏铁路来西藏？
我是在21年的时候，我第一次坐青藏铁路去拉萨，我那个时候也比较腼腆，不太好意思和人说话。我希望这一次的话，我有勇气和陌生人有一些连接吧。
是的。
在没有任何计划的情况下，能有一些计划之外的开心的事情。
出发啦！
到西宁站了，进站了。
是的，
和超级软卧合影吧。
西宁直达拉萨。
Hello，你们从哪里过来？
是从上海过来。
香港来的。
从四川专门去坐这个。
趁年轻啊，体验一下那个比较浪漫的方法进去。
这也是条非常著名的铁路，很有历史渊源。青藏铁路开了20年了，我们终于来了。
最吸引人的就是很期待明天的景色。
बिहान 4 बजेतिर गोलमुखमा रेलको इन्जिन परिवर्तन भइरहँदा धेरैजसो मानिस अझै गहिरो निद्रामा थिए। हाम्रो रेल चुपचाप विश्वको छानोतर्फ बढिसकेको थियो।
亲爱的旅客朋友们，大家或许会有幸看到成群结队的藏羚羊徜徉在水草丰美的草原或河畔。让我们远远地饱览大自然赐予我们的眼福吧，千万不要入侵这些。
是藏羚羊吗？感觉他们在雪地里比在草地上还要更可爱。
经过可可西里就会看到很多藏羚羊，还有很多野生动物。
好漂亮啊，都是雪。
对，白皑皑的一片。
哇塞！Hello Hello，刚在那边看到你们，我们在Hello，
Hello 啊，Hello，可以帮我们签一个字吗？
可以。
天哪，我的名字有点长，因为我是藏族人。
藏族的名字不是有很多含义吗？
对，比如说我的次仁曲吉，次仁是长寿的意思，然后曲吉就是在人生道路上幸福。
幸福。
因为我们现在正在道路上，我们有时候会去想象我们的人生没有选择另外一条路，所以我想写，不要美化任何一条你没有选择的道路，因为你当下的道路是最好的。
我写的是祝我们得偿所愿，祝我们所有人得到健康、自由与内心的平静和智慧。
准备找几个人去签这个旗子，我们把这个旗签满，签满，两个内敛的小女孩，准备把这个旗子签满。
我觉得他们并不内敛，他们已经非常
到自己喜欢的事情上面就非常的勇敢。
我的青藏铁路是一个神奇的铁路，有多少专家、教授，还有农民工付出了他的生命，建造了这一条铁路。
这一趟车原因是在我网络上看了很多了，我很注意东西，这个东西的。第一，上面有它制氧设备；第二，有随车的医生。只要是有这个两点，我就放心了。
叔叔，看看您写的字。
哎呀，不行的呀！
怎么会不行啊？
真不行，刚刚开始学。
很行啊，怎么不行？哇塞，看看，
我们
看看叔叔写的字，太厉害了。
我想感受一下西藏的，布达拉宫嘛，感觉一直在脑子里一直想向往这个布达拉宫，想去看一下。
你为什么对布达拉宫那么向往呢？
从小就听人家唱布达拉宫的歌，然后老是听人家说布达拉宫很漂亮的什么的，很想到西藏来走一走。我这次我就已经退休了，快这么多20几年了，再不来不行了。我说我一定要来。
哇塞，很感动，很感动，因为我是西藏拉萨的。姐姐，你们几号要去布达拉宫呀？
我们好像是安排在5号吧。
5号是吗？那5号我们可以一起去布达拉宫吗？交给我们来出片。
好，谢谢你了，谢谢你了，没问题。给我帮我。
其实那一下突然眼泪快出来了，但又有点憋回去了。我觉得这趟火车好好，给好多退休的老人都提供了一个非常好的去拉萨的途径。
对呀，我很喜欢我们在车上碰到的那4个女生，我觉得她们很有意思。
所以我就很喜欢那句话嘛，记住你此刻的勇敢，然后就这么去出发。就是长大以后就没有那么有勇气了。这一路还是有看到蛮多的，觉得还很值得。
尤其是我们经过可可西里那个无人区的时候，看见的那些小动物也很神奇。你看它们就是那么小小的一只，然后又在这种很高海拔的环境，又有雪又冷，但是好像他们也很活泼，他们也能活下去，就会觉得生命还是很坚韧的。
这条铁路是1958年开始兴建的，到06年才通车运营，这前前后后历经了48年，将近半个世纪。青藏高原是世界第一高原，那么修建青藏铁路主要面临着世界三大难题：高原缺氧，这是第一大难题。还有一个难题呢，就是高寒。第三个建设难点就是生态脆弱。青藏高原这个植被现在特别特别的宝贵啊，好多是不允许来破坏植被的。好多国外铁路建设者他解决不了冻土问题，解决不了缺氧问题，所以说有的就铁路就戛然而止。但咱们中国把冻土解决了，把缺氧解决了，把生态环境保护好了，最后呢完成了这条铁路。
谢谢谢谢
谢谢讲解。
咱们现在看到两边的山，山尖上有一点点雪，我们要正式进入唐古拉山脉。待会儿咱们要看到一个最高的车站——唐古拉车站。过了这个车站之后，我们这个车呢正式跨入西藏境内。对，梦寐以求的西藏。
哇，护路员，我看到他的那个交通设备了。
哦，看到了。
哇，刚好它的倒映在这里，我觉得画面很唯美，有种很神圣的感觉，对，站的也很笔直。
应该有种很神圣的那他们就要一直这样敬礼吗？
好
那他们一天要敬多少次礼？
但从安多过来那曲这段路上，我看到了好多护路员。
说是1-2公里就有一个。
天哪！是因为什么情况需要安排这么多护路员在这段路上？
不知道。
叶拉公康桑。
好，更康桑。
我们想聊一下您的工作，很好奇，您工作的范围大概是多少？
一个人的话是1公里，早上8点，晚上8点，然后再吃饭，吃完过去再晚上守一夜，然后咱们每个人要去自己的路段要排查一下。
这个来说的话，防外来人员上户了，然后这些地方的话可以防那个牛羊，多加固一些，他们就不容易进去。
您是从多少岁开始从事护路员的工作的？
我是22岁开始。以前爸爸修铁路，然后在这个学校当了民兵。爸爸年纪老了嘛，在我也当了正式青藏铁路护路队员工作，正式
传承爸爸的精神。我们在火车上看到护路员，他们会有一个敬礼的动作。
这是一个规定，还是一个就是传承下来的一个习惯呀？
习惯，这我们意思就是为人服务，就这个。我们平平安安看着铁路上，就这个意思。
平平安安看着铁路。
嗯，对。
那如果见到爸爸的话，我们也可以了解到修建铁路的故事。
对。
那我们明天见，再见。
好。
扎西德勒，这里是你们的牧场吗？
哇，好大，好漂亮啊！
好漂亮。
སྤྱིར་བཏང་དེ་དུས་ལ་སྔོན་ལ་ལྕགས་ལམ་འཛུགས་སྐྲུན་མ་བྱས་གོང་ལ་འབྲོག་པ་རེད་བ།
རེད།
འབྲོག་པ་ཅིག་འདུག་སེ་སེམས་ཅན་ད་དེ་ནོར་དང་ལུག་ད་འདུག་སེ་འདུག་རེད་བ། དེ་ནས་དུ་ལྕགས་ལམ་འཛུགས་སྐྲུན་བྱས་དེ་བཙལ་ནས་དེ་ར་ལས་ཀ་སོང་ཐུབ་ཅིག ཨོ་དེ་འདྲས་ཅིག་ཕྱིན་པ་ཡིན།
རེད། དེ་དུས་ཙམ་པ་དཀའ་ངལ་ག་འདྲ་ཞིག་འཕྲད་ན། དེ་དུས་གནམ་གཤིས་གྲང་མོ་ད།
གནམ་གཤིས་གྲང་མོ་ཡོད་རེད་བ། གུར་ཕུབ་དེ་འདྲས་དེ་མཚན་ནག་གུང་དེ་ནས་ཡར་མར་འགྲོ། དེ་འདྲས་ཅིག་ལམ་ཁ་དེ་ཅིག་འགྲོ་མྱོང་རེད་བ།
ཨ་ནི་ཁོ་ན་ཉི་ཇོ་ལོ་ད་ལས་ཀ་དེ་བྱེད་ཡོད་ཙང་ཨ་ནི་ཁོ་གཉིས་གཉིས་ལ་ཡ་ལེགས་ཙི་སེམས་ཕངས་འདུག་བ། ད་ལེགས་ཙི་སྙིང་ན་ཡ་བཟོ་ར་ཅིག་ལེགས་ཙི་སེམས་སྐྱོ་བ་ར་མི་འདུག་ག།
ན་རྒྱལ་ཁབ་ཀྱི་ཞབས་འདེགས་ཞུ་རྒྱུ་རང་འོང་བ་བ་ལས་སེམས་སྐྱིད་པོ་ད་ཨེ།
ཁྱེད་ལ་ཁྱེད་རང་ལྕགས་ལམ་འཛུགས་སྐྲུན་བྱེད་དུས་དཀའ་ངལ་ག་འདྲ་ཞིག་འཕྲད་ན།
ནམ་ལངས་ནས་འདུག་སེ་ལས་ཀ་མཉམ་པོ་འགྲོ། མི་ཚང་མ་མཉམ་པོ་འགྲོ། རྒྱ་མི་ལོ་རྒྱུས་ད་ང་ཚོ་བོད་རིགས་ད་ཚང་མ་མཉམ་པོ་ཡོད་རེད། ལས་ཀ་མཉམ་པོ་བྱེད་དེ་དཀའ་ངལ་ཞིག་ཡོད་མ་རེད། གླ་མཐོན་པོ་མ་དེ་ལྟར་མེད་ན་དེ། གང་ལྟར་འདུག་སེ་ལས་ཀ་འགྲོ་དེ་འདྲའི་བྱེད་འདུག་སེ་མི་མང་པོ་ཆ་འདུག་སེ་འགྲོ་བྱེད་དུས་དེ་སེམས་ལ་དགའ་ཚོར་ཆེན་པོ་གདའ།
གཙོ་བོ་འགྱུར་ལྡོག་དེ་ད་ལྕགས་ལམ་འཛུགས་སྐྲུན་དེ་ཡོད་ཙང་ཨ་ནི་ མང་ཕྱིན་སོང་ངས།
དེ་ཡོད་ཙང་ འོ་འཕེལ་རྒྱས་མང་ད་དེ་ཕྱིན་པ་རེད།
རེད།
འོ། ད་དེ་དུས་ཀྱི་ནག་ཆུ་འཚོ་བ་ཤོད་དགོས་ན་ད་སྤྱིར་བཏང་ཤོད་ཤོད་ཚར་རེ་འོ་མ་བ།
རེད།
འོ་ཡ་དེ་བྱེད་དུས་ད་
དཀའ་ངལ་ལ་
དཀའ་ངལ་ཆེན་པོ་རེད། ད་འབྲུ་རིགས་ལ་དེ་དཀོན་པོ་རེད། ལ་ནི་ཅ་ལག་ཉོ་རྒྱུ་དཀོན་པོ་རེད། འོ་དངུལ་བཟོ་ན། ད་ཧོ་ཁྲེ་ཐོང་གཞུག་ལས་ཧོ་ཁྲེ་ཐོང་དབུ་ཞིག་ད། འོ་ད་དེང་སང་འདྲ་བ་ནི་ད་ཅི་ཉུང་ཉུང་ག་རེ་ཉུང་ཉུང་ཅི་བཟོ་བཟོ། འོ་དེ་ནས་གི་ཡང་འགྱུར་ལྡོག་ཆེན་པོ་སོང་བ་རེད། ད་དེ་རིང་ཁ་སང་ཆ་བཞག་ན་ཡོང་འབབ་རྩིས་བདེ་བོ། འོ་ག་ཚོད་འགྲོ་གི་ན་ལས་ཀ་འགྲོ་ས་འོ་བདེ་བ། འོ་ད་དེང་སང་འདྲ་སོང་ད་ལས་ཀ་དཔེར་ན་ད་སི་ད་དེ་རིང་ཉིན་གང་དེ་རྒྱ་རིགས་བློ་མཐུན་ཆ་ལ་སྤོ་གོང་ལས་ཀ་འགྲོ་གི་ན་འགྲོ་ཆོག་ཆོག་རེད་ག་རེ་རེད། འོ་དེ་སྟོང་ཕྲག་རེ་རེ་ཟེར་གཉིས་རེ་དེ་ད་འགྲོ་ཆོག་ཆོག་རེད། ག་ས་ག་ལ་རང་ལས་ཀ་འཕེལ་མཁན་ཡིན་འགྲོ་ཆོག་ཆོག་རེད།
火车来了耶！
ཧོ་ཁྲེ་ཐོང་དེ་ལོ་མང་སོང་ར། དེ་བྱེད་དུས་ཧོ་ཁྲེ་ཟེར་ཞིག་དེ་ཐོང་དེ་ཚང་མ་སྟབས་བདེ་བོ། འོ་དེ་སྒང་ལ་ག་ས་ག་ལ་ད་ག་རེ་ཕྱིན་མེད་ན། དཔེར་ན་མ་རྒྱ་ནག་རེད། ལྷ་ས་རེད། ག་རེ་ཕྱིན་ན།
རེད།
འོ་དེ་འདྲས་བྱེད་དུས་སེམས་ནང་ལ་དགའ་ཚོར་ཆེན་པོ། ཧོ་ཁྲེ་མཐོང་བ་དེ་དགའ་ཚོར་ཆེན་པོ་དེ་འདྲས་ཡོང་འདུག།
ལགས་ཨ། ག་དུས་ནས་ལས་རླངས་འཁོར་འདུག་སེ་མཐོང་དུས་ཙམ་པ་དགའ་ཚོར་སྐྱེ་གནང་གི།
འོ་དེ་འདྲས་འདུག།
当下的感受蛮奇妙的，因为当时我坐这个硬座的时候，我才12岁，现在我已经26岁了。现在是有一个身份可以去问，你们是做什么的？你们为什么想去拉萨？
我是从去年10月份就开始转，然后想把全国都转完，然后青藏是最后一站。
太厉害了吧，哇塞！那为什么你的最后一站是拉萨？
觉得比较神圣吧。
真的啊？
而且就是把最好的留到最后嘛。
སྙིང་རྗེ་ལ། ལོ་ཤི་ལ་ཡ་青藏铁路དེ་ཨ་ཅག་ཁྱེད་ཚོ་ལྷ་ས་འགྲོ་མཁན་ཡིན་པས། ཝ། ལྷ་ས་ག་རེ་བྱེད་ག་འགྲོ་མཁན་ཡིན།
ལས་ཀ།
ལས་ཀ། ལྷ་ས་ཡ་ལས་ཀ་ཡག་པོ་ཡོང་འདུག་ཨ། བྱས་ཙང་།
火车བསྡད་དུས་
火车སྐྱིད་པོ་འདུག་ལ། ག་འདྲ་དང་། རི་ལི་དེ་སྐྱིད་པོ་འདུག་གས། སྐྱིད་པོ་ག་འདྲ་ཅིག་དང་། དྲག་པོ་ད།
我是要去那个语言那种学校。
哦，你要学英语，好棒啊！
英语。
天哪，长得也很好看，太好看了。
我刷到过你。
啊，真的吗？太谢谢，谢谢，谢谢。是你自己选择去拉萨上学吗？
嗯。
哇，好厉害呀！那你之前坐火车是你自己一个人来，还是就是？
我是第一次一个人走的，我都是跟家人一起来的，因为我妈妈她在那边做生意。
你有什么不一样的感觉吗？
刚来的时候特别紧张。
啊，
其实身份证啥的丢了啥的。
都是一样的顾虑。Hello，我们终于到拉萨了，我回家了。时尚的奎三将回归，这里是拉萨站。开心吗？到拉萨？
开心。从天津硬座直达拉萨。
亲爱的母亲，您的女儿已经安全抵达拉萨。
三二一，开始。
मेरो मनमा सिचाङप्रतिको छाप एकदमै रहस्यमय थियो। त्यो रहस्यमय सायद सुदूर हुनाले ल्याएको होला। तर अहिले मलाई सिचाङ पटक्कै रहस्यमय लाग्दैन। अहिले मेरो विचारमा सिचाङमा ऊर्जा भरिएको छ।
现在我们去拿咖啡。你知道，就是人群当中，就是你一眼看到，突然就觉得，哦，就是这个人那种感觉。
我觉得他非常的独立，因为他现在准备初三来拉萨学英语，然后去学另外一门语言，去拓展一下他人生的可能性。我觉得就这个点就让我觉得他跟别人不太一样。那你在拉萨，你会对自己有信心吗？就是学好这个英语这个东西。
有。
哇，所以我就觉得他内心有股很强大的力量。他昨天还是一个人坐火车来的，我觉得哇塞，好有勇气！
真的很厉害，
突然感觉看到了以前的自己。
真的很厉害。
你会觉得你自己厉害吗？
没有吧？
你要慢慢觉得你自己很厉害，然后你就会完成很多事情。现在你正在这儿跟我化妆，你有什么感觉？
很激动，感觉自己很幸运。
很幸运。
对。
果然，人在这种东西降临的时候，都会觉得自己是幸运的那一个，但不觉得自己是值得的那一个。你要觉得你值得，是因为你值得，而不是因为你幸运。虽然幸运占一成啊。
青藏铁路改变的不只是距离，它改变的是一个孩子能够抵达的地方。曾经，我也是坐着这趟列车离开家乡，去寻找更大的世界。如今呢，越来越多的孩子沿着这条路出发，而拉萨也从一个遥远的目的地，成为许多人追逐梦想的起点。
让我们来采访一下奎三老师。现在是距离活动开始应该还不到1个小时了，怎么样？紧不紧张？
好紧张啊！
好紧张！
我能做好吗？
我教你啊，如何不紧张呢？
天哪！
在紧张的时候，就是用力跺脚。你现在跑2圈，效果也是一样的。我们现在可以开始跑。OK。
我希望那曲越来越好，然后文旅资源也越来越棒。希望更多的人可以去那曲去旅游，感受一下就是这个辽阔的草原，还有这个晴天、蓝天白云。
यो यात्राभरि हामीले निरन्तर रूपमा विभिन्न किसिमका जानकारीहरू आत्मसात गरिरहेको महसुस भएको छ। विभिन्न किसिमका ज्ञानहरू, धेरै कुराहरू सुन्यौँ। यस्तो बेलामा हामी घमाइलो दिनको समयमा यहाँ बसेर आरामले गफ गरिरहेका छौँ। यस्तो लाग्छ तिनै केही गहिरा कुराहरूले केही एकदमै हलुका पलहरूलाई थामिरहे जस्तो। गोलमुटमा बिहान सबेरै लोकोमोटिभ रेल परिवर्तन गरेपछि थाङकुला हिमालको शिखरमा बादल पार गर्ने रेलवे ट्र्याकसम्म, खखसिलीमा स्वतन्त्र रूपमा बसाइसराई गर्ने तिब्बती मृगदेखि बथारमा टाढाको गन्तव्यतिर लाग्ने हरेक मानिससम्म। यो यात्राबाट मैले यो रेलमार्गलाई पुनः बुझेकी छु।
我当时喜欢上青藏铁路的那一句话，就是我们不会去征服山，我今天去感受的这个山带给我的能量。这次我过去那曲去了解他们护路员的工作，我的理解有很大的颠覆。他守护着乘客的安全，然后说那份敬礼是他们约定俗成的一个东西。跟我坐上同一趟的火车的朋友，现在去了更远的地方。我还蛮喜欢，就是突然从这一趟列车之后的一个人生不一样的分支。
पोताला दरबार सयौँ वर्षअघि यहाँ निर्माण गरिएको थियो अनि 20 वर्षअघि छिङहाइ सिचाङ रेलमार्गको पनि निर्माण गरियो। यो सांस्कृतिक बुद्धि हो, जीवनको पनि ज्ञान हो, यो उचाइको स्तर हो र सभ्यताको उचाइ पनि हो। रेलले सिजाङमा आकाश पातालको परिवर्तन ल्याइदिएको छ। मुख्य भूमिका पर्यटकहरूका लागि यो ठाउँबारे बुझ्ने, एउटा जातीय संस्कृति बुझ्ने एकदमै राम्रो माध्यम दिएको छ।
相逢是缘，是是是。
很有缘分。要是没有坐火车，我们直接飞机过来了。到了。
好多的，
去了这么多地方，对对对，很值啊，很好看。
两个合影了。
叔叔穿上藏装还是很文气。
上不去，
拍一个合影了。
我们当地的人民非常的淳朴，非常的真诚，就是能感受到他们的所有的善意。
就是旅游列车吧，21个小时到拉萨。你要是坐飞机，你肯定看不到什么藏羚羊了，藏野驴啊，你不可能看到的。怎么说呢？有生之年坐过一趟这个列车。
大家好，现在在我身后的是我的朋友们。
我们来说的话，很少很少陪伴家人。
送给牦牛的见面礼，一份小零食。
终于到了。
别哭了。
下次还在拉萨呢？
以后还会再见面。这个是现在奎三穿的藏装，然后这幅画的名字叫做《奎三握拳》。
人生若有新体验，你不要拒绝。
भिडियो सकियो। भिडियोले धेरै कुरा बोल्यो जस्तो लाग्छ। मैले खासै बोलिराख्नु पर्ने त होइन, तर यो भिडियोमा देखेका दृश्यहरूले, भिडियोमा देखेका नागरिकका अनुहारमा आएका अनुभूतिहरूले, त्यो आँसुले सायद छिङहाइ सिचाङ रेलमार्ग कति महत्त्वपूर्ण छ र यसले कस्तो किसिमको परिभाषा बोकेको छ विकासको, त्यो हामी सबैले बुझ्यौँ जस्तो लाग्छ। एउटा रेलमार्ग जसले संसारलाई नै शिक्षा पनि दिएको छ, समृद्धि पनि दिएको छ, साथसाथै त्यहाँका नागरिकहरूलाई उनीहरूले चाहेको सुख शान्ति पनि दिएको छ। म यो जुन भिडियो अहिले हामीले हेऱ्यौँ, यो सुन्दर भिडियो निर्माण गर्ने टिमको बारेमा जानकारी गराउँछु। तर हामीसँग विशेष पाहुनाको रूपमा हाम्रा पूर्व राजदूत विष्णु प्रकाश श्रेष्ठज्यू जोडिनु भएको छ। उहाँलाई अर्को कार्यक्रममा पनि जानुपर्नेछ र उहाँको विचार नसुनिकन, उहाँको अनुभव नसुनिकन उहाँलाई छोड्न पनि मन छैन। त्यही भएर मैले उहाँलाई उहाँको मन्तव्यको लागि अनुरोध गरेँ। त्यसपछिबाट म टिमसँग पनि र यो रेलको केही विशेषता छन्, त्यो विशेषतासँग पनि तपाईँलाई साक्षात्कार गराउँछु। अहिलेको लागि सरलाई मैले अनुरोध गरेँ।
धन्यवाद रोशनजी। सुरुमा म रेड टेलिभिजन र CGTN Nepali सेवा दुवैलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरुले मलाई यो अत्यन्तै महत्त्वपूर्ण, हामी उपस्थित थोरै छौँ, धेरै ठुला ठुला मान्छेहरू पनि छैनन्, तर धेरै ठुलो र महत्त्वपूर्ण विषय जानकारी दिने महत्त्वपूर्ण कार्यक्रममा निमन्त्रणा गर्नुभयो। त्यसको लागि म सुरुमै यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। मलाई लाग्छ धेरै चिजहरू यो डकुमेन्ट्रीबाट यहाँहरूले थाहा पाइसक्नु भएको छ र सबै यहाँ उपस्थित हुनुभएका हाम्रा मिडियाकर्मी मित्रहरू, हाम्रो CGTN को नेपाली सेवाको, SATV को हाम्रो कृष्णजी, सबैलाई मैले त्यहाँ ध्रुवजीको पनि नाम सुनेको थिएँ, अरू अरू पनि सबैजनालाई पनि म अभिवादन गर्न चाहन्छु। वास्तवमा यो चीन, जसलाई सायद हामी 40-45 वर्ष अगाडि आजको चीनको रूपमा सम्झन्नथ्यौँ, त्यस्तो हामीले अनुमान पनि गर्दैनथ्यौँ। र आज चीन चाहिँ नि विश्वको एउटा केन्द्र बन्न पुगेको छ विकासको, इनोभेसनको र उसले लिएका सबै नागरिकहरू अथवा जनताहरू र देशको विकासको, उसको देशको विकासको कुरालाई लिएर हेर्दा हामीले त्यो 40-45 वर्ष अगाडि गरेको अनुभवभन्दा चीन फरक छ। उसले धेरै प्रगति गरेको छ र चीनबाट तपाईँ हामीले सिक्नुपर्ने धेरै कुराहरू छन्। म चीनमा करिब 2 वर्ष बसेँ, 25 महिना जति। 3-4 चोटि गएँ म, 4 चोटि गएँ म तिब्बत, किनकि त्यहाँ वर्ष वर्षमा बोलाउने गर्थ्यो। कतिपय अवस्थामा विभिन्न देशका राजदूतहरू लिएर त्यहाँ चिनिया सरकारले त्यहाँ लिएर जान्थ्यो घुमाउन। र त्यो सायद अब त्यो टिमभित्रको म अलि सिनियर परेँ कि सायद त्यो टिमभित्र नेपाल नजिक भएको, तिब्बतको नजिक भएर हो कि त्यसको टिम लिडर चाहिँ मलाई बनाउने गर्थ्यो। अब मलाई पनि, म तिब्बत गएको मान्छे थिएन पहिलोचोटि। तिब्बत पठार, रुफ अफ the world, हामीले भूगोलतिर पढाए त्यस्तै हो, पठार हो तिब्बत, त्यसमा त पहाडहरू होलान्, त्यहाँ हरियाली हुँदैन, घाँसपात हुँदैनन्, त्यहाँ मरुभूमि जस्तै हुन्छ आदि आदि हाम्रो दिमागमा त्यस्तो चिजहरू आउँथ्यो। तर त्यहाँ गइसकेपछि मलाई के अनुभूति भयो भने मानिस विज्ञानको सहयोग लिएर प्रकृतिलाई रूपान्तरण गर्न सक्छ, मान्छेमा त्यो क्षमता छ भन्ने मलाई अनुभव भयो। किनभने तिब्बत सायद 40 वर्ष पहिले अथवा 35 वर्ष पहिला जाने मानिसहरू पनि छन्। हाम्रो नेपालीहरू तिब्बतमा छन्, लासामै बस्छन्, व्यापार गर्छन्। त्यो बेलाको नेपालीहरूको अनुभव र अहिलेको अनुभव हेर्ने हो भने सायद तिब्बत हामीले अनुमान गरेको भन्दा धेरै फरक भएछ भन्ने स्वाभाविक रूपमा उहाँहरूलाई लाग्छ। यहाँ डकुमेन्ट्रीमा म तिब्बत अन्तिम गन्तव्यको रूपमा जाँदैछु भनेर एकजना यात्रुले बताउनु भयो। किन भन्दाखेरि मलाई यो चाहिँ अलिक पवित्र भूमि जस्तो लाग्यो भनेर भनेको, सायद तपाईँहरूले नोट गर्नुभयो होला। त्यसैले पवित्रताका हिसाबले पनि र तिब्बत चाहिँ नि नेपालसित चाहिँ हाम्रो एउटा ब्लड रिलेसन पनि छ त्यसको, है, रक्त सम्बन्धले गर्दाखेरि पनि हाम्रो निम्ति तिब्बत, बेजिङबाट तिब्बत आउँदा चाहिँ हामी नेपालै आयौँ जस्तो हामीलाई अनुभव हुन्छ नेपालीहरूलाई चाहिँ। खैर यो तपाईँ हामी सबैले अनुभव गरे हो। प्रकाशजीले त धेरै अब घुमी पनि सक्नुभयो, त्यो रेल पनि चढ्नुभयो। एक दुईवटा सानसानो खण्ड त रेल त हामीलाई पनि चढाए, तर यो लामै 2000 किलोमिटरको रेल चढेर यात्रा गर्ने अवसर मिलेको छैन, मिलेन मलाई। सायद मिल्छ कि मिल्दैन भन्न सकिन्न। यता मानसरोवरतिर आउँदा, कैलाशतिर जाँदा आली भन्नुभयो, ती सबै ठाउँहरूमा त गइयो, तर मोटरबाट होइन। त्यसैले अब चीनले चाहिँ नि त्यहाँ मात्रै भएन, यो सिङ्घाई र तिब्बत जोड्ने मात्रै होइन, चीनले चाहिँ नि अब चीन र युरोप जोड्दैछ नि है। यो चीनलाई चाहिँ पुनर्जागरण गर्ने सी जिनपिङले भन्ने गर्नुहुन्छ पटक पटक, हामी चीनलाई चाहिँ नि के गर्छौँ भन्दाखेरि नयाँ ढङ्गले विश्वसँग जोड्छौँ। हिजो सिल्क रोड जो थियो त्यो सिल्क रोडको आधारमा चाहिँ अहिले युरोपसँग चाहिँ नि रेल जोडिसकेको छ चीनले। र त्यसैले अब चीनको त्यो प्रगतिको एउटा श्रृङ्खला हो यो, होइन। विश्वमा सायद यही नै एउटा यस्तो किसिमको चाहिँ रेलवे लाइन होला, होइन, रेलवे कनेक्टिभिटी होला, जहाँ अन्त हामी देख्न सक्दैनौँ। किनभने धेरै माथि माथि जहाँ चाहिँ नि तपाईँ अक्सिजनै पाइँदैन, मान्छे बाँच्न गाह्रो हुन्छ, असजिलो हुन्छ। म आफै मानसरोवर जाँदाखेरि पनि एकपटक चाहिँ नि झन् फेन्ट होला जस्तो चाहिँ नि गरेर अवस्था पुगेको थियो मानसरोवरमै बस्दा। त्यसैले त्यस्तो ठाउँमा यो किसिमको विकास, यो किसिमको प्रगति, यो किसिमको एउटा विज्ञानको आविष्कार भनौँ न, इनोभेसन हाम्रो निम्ति एउटा अचम्म लाग्ने, होइन, मिराकल। प्रकाशजीले भन्नुभयो नि, यो मिराकल छ। त्यसैले मैले यही चिजहरूलाई मैले यो पढेँ पनि, देखेँ पनि, सुने पनि। सुनिसकेपछि चिनियाहरूसित सधैँ भन्ने गर्थेँ, तपाईँहरू यस्तो यस्तो चाहिँ प्रगति गर्नु छ, विज्ञानको त्यस्तो ज्ञान तपाईँहरूसित छ, तपाईँले त्यो सिगार्सेबाट यसो चाहिँ पर केरुङ टु काठमाडौँ रेल जोड्न के ठुलो कुरो छ? केरुङ टु काठमाडौँ रेलवे भनेको हाम्रो नेपालको भागमा पनि चाहिँ 80 किलोमिटर मात्रै हो, फेरि 500 किलोमिटर त वहीँ हो, होइन।
त्यसैले मैले अत्यन्तै मेरो पालामा त्यहाँ छौन्जेलसँग केरुङ काठमाडौँ रेलवे जोड्नका निमित्त प्रयत्न गरेँ, बताएँ, अनुरोध गरेँ, आग्रह गरेँ र त्यो फेरि अगाडि बढिराखेको पनि छ। यो 2026मा त्यसको चाहिँ नि फिजिबिलिटी स्टडी सकिन्छ र त्यो जोडियो भने त्यो एउटा चाहिँ नि हाम्रो हिमाललाई क्रस गरेर टनेल भन्नु भने टनेल हालेर त्यो कस्तो लाग्छ, त्यो चलेर त्यो विभिन्न ठाउँहरूमा जाँदाखेरि चिनको भने त्यो टनेल टेक्नोलोजीमा म 1990तिर जापान जाँदाखेरि त्यो देखाएको थिएँ। मलाई के लाग्थ्यो त्यति बेला नि जापानिजहरूलाई त पहाड देख्नै नहुने रहेछ, प्वाल पारिदिइहाल्ने जस्तो लाग्थ्यो कि होइन। त्यसैले अहिले त्यो पनि हेऱ्यौँ भने हामीले त्यो गर्छ, सानो टनेल बनायो भने मलाई लाग्छ हामी केरुङ काठमाडौँ जोडिसकेपछि त्यो विश्वको धेरै भूभागसित, मध्य एसिया, पूर्व एसिया, युरोपसित पनि हाम्रो कनेक्सन हुन्छ। र मुख्यतः कनेक्टिभिटी हो। त्यो कनेक्सन भइसकेपछि तपाईँको संस्कृति अन्तर्घुलन हुन्छ। तपाईँ हाम्रो बिचमा चाहिँ चिनाजान हुने भनेको संस्कार संस्कृतिको पनि प्रश्न हो, सभ्यताको पनि प्रश्न हो। त्यसैले हाम्रा सभ्यताहरू करिब करिब उस्तै छन्, हाम्रा संस्कार संस्कृतिहरू पनि त्यस्तै त्यस्तै छन्। अब चीन एउटा विशाल देश भएको हुनाले सबै अरू देशका अरू प्रान्तहरूको जस्तो हामीसँग हुनुपर्ने कुरो त हुँदैन, तर तिब्बत चाहिँ हामीसँग धेरै कुराहरूमा मिल्ने प्रोभिन्स हो। र त्यसको विकास अथवा त्यहाँ जुन किसिमको विकास भएको छ त्यो विकासबाट हामी उत्प्रेरित हुनुपर्छ भन्ने मलाई लाग्दछ। अब धेरै विषयहरू छन्, मलाई अलि ठ्याक्कै अहिले 6 बजे तपाईँहरूलाई भन्दा पनि ठुलो कुरो भएन, एम्बेसडरसित मेरो मिटिङ छ, तर यहाँ चाहिँ यो रे टेलिभिजनको रोशनजीले आउनुहोस् भनेर चाहिँ आग्रह गर्नुभएको हुनाले म आएँ। तपाईँहरू सबैसँग बसेर लामो समय अन्तर्क्रिया गर्ने, त्यहाँका मेरा अनुभवहरू पनि साटफेर गर्ने अवसर पनि थियो यो, तर मैले अनफर्चुनेटली त्यो अवसर चाहिँ गुमाएको छु। र यसलाई अलिकति प्रचार प्रसार पनि गरिदिनुहोस्। तपाईँहरू मिडियाका सबै मान्छेहरू हुनुहुन्छ, यो डकुमेन्ट्री हो, समय मिलाएर यसलाई प्रचार प्रसार गरिदिनु भयो भने आम नेपाली जनताले पनि कस्तो खालको चाहिँ विकास भएछ चिनमा, होइन, यो पठारमा, होइन, हामीले यसलाई त भूगोलमा त्यही रुफ अफ the world भनेर पठायौँ। सिँघाई पनि त्यस्तै हो, सिँघाई पनि त्यत्रो समथर त होइन, तैपनि सिँघाई र त्यसको कनेक्सन भनेको चाहिँ त्यो क्यापिटलसित कनेक्सन हो लासाको, होइन। त्यसपछि चाहिँ यसले तलतिर यो सिचुवानसित चाहिँ नि छेन्दुतिर भनौँ न, होइन, छोङछिङतिर चाहिँ के अरे यसको फेरि कनेक्सन पनि गर्दैछ। त्यसबाट चाहिँ एउटा कनेक्टिभिटीको विकास हुन्छ र यस्तो खालको चाहिँ नि यो ज्ञान, यो अनुभव र ज्ञान चाहिँ हामीले प्रचार प्रसार गर्न सक्दा हाम्रो नेपालीहरू पनि यसबाट चाहिँ धेरै लाभान्वित हुन्छन् भन्ने मलाई लाग्दछ। सिजिटिएनको नेपाली जो चाहिँ नि सेवा छ त्यसले जो किसिमको मेहनत गर्यो उहाँलाई म धन्यवाद भन्न चाहन्छु। र अब यो रे टेलिभिजन र सिजिटिएन दुइटै मिलेर जो चाहिँ यो प्रस्तुत गर्नुभएको छ, यो अत्यन्तै महत्त्वपूर्ण काम तपाईँहरूले गर्नुभयो, त्यसको लागि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्छु र म मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस् त, नमस्ते।
धन्यवाद। हजुरले व्यस्तताका बावजुद पनि समय दिनुभयो र भन्दै हुनुहुन्छ एम्बेसडरज्यूसँग भेट्दै हुनुहुन्छ भनेर, यसको अनुभव पनि उहाँले साटासाट गर्नुहोला। उहाँले भन्नुभयो चाहिँ धेरैजनालाई यो हेरेपछि एकचोटि पुगौँ जस्तो पनि लाग्यो होला है, धेरैजनालाई लाग्यो। हाम्रो महामहिमज्यूले भने जस्तो हाम्रो सिजिटिएन नेपाली सेवाका सर म्याडमहरूले यति बेला चिनमा बसेर यो कार्यक्रम प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ। उहाँहरूलाई अनुरोध गर्न चाहेँ, यहाँ धेरैजना जसले हेर्नु भएको छ उहाँहरू एकचोटि यहाँ जाउँ कि जाउँ कि जस्तो लागेर उहाँहरूलाई विचार गर्नुहोला, उहाँहरूलाई पनि रिक्वेस्ट गर्न चाहेँ। सो अहिलेको लागि चाहिँ यो सुन्दर भिडियो जुन हामीले हेऱ्यौँ, यो भिडियो निर्माणमा खटिनुभएका टिमसँग एकचोटि जानकारी, उहाँहरूको बारेमा पनि जानकारी लिउँ न, होइन, कसले बनाउनु भएछ, यति राम्रो भिडियो बनाउनु भयो। हाम्रो महामहिमज्यूले भन्नुभएको जस्तो प्रचारको कमीका कारणले धेरैजना मान्छेले बुझ्नु भएको छैन होला, धेरैजना मान्छेले जान्ने अवसर पाउनु भएको छैन होला। आजको कार्यक्रम पश्चात र रे मिडिया ग्रुपको रे टेलिभिजन, रे न्युज दिल्ली र यसका सामाजिक सञ्जाल मार्फत र सिजिटिएन नेपाली सेवाको फेसबुक पेज मार्फत र उसको वेबसाइट मार्फत तपाईँले यसका बारेमा विस्तृत रूपमा जान्न पनि सक्नुहुन्छ। अहिले त प्रविधि धेरै अगाडि बढिसकेको छ, हामी त्यही प्रविधिकै कुरा गरिरहेका छौँ। चीन कति अगाडि बढिसकेको रहेछ आजभन्दा 40-50 वर्ष अगाडि नै, हामी त्यसमा क्याचअप गर्ने कोसिस गरिरहेका छौँ। त्यसको लागि चाहिँ हामीले त्यसलाई पनि रफ्तारका साथ एकचोटि समात्नु पर्ने पनि हो कि जस्तो लाग्यो। हाम्रो टिम चाहिँ केही समय अघि मुस्ताङ गएका थियौँ। हामी करिब करिब 3000को उचाइमा पुग्यौँ। त्यहाँ चाहिँ अलिकति खन्ड्याङ खुन्डुङ बाटो भए पनि हामीलाई के लागेको थियो भने ओहो गजब बाटो बनेछ भन्ने लागेको थियो क्या। त्यो देख्दाखेरि यो भिडियो हेर्दाखेरिमा चाहिँ होइन 3000 होइन त 5000को अल्टिट्युडमा पनि बन्न सक्दो रहेछ नि त, यस्तो चिज बन्न सक्दो रहेछ भने हाम्रो चाहिँ अलिक सहजै हुन्थ्यो कि क्या हो भन्ने जस्तो लाग्न थाल्यो अहिले चाहिँ। खैर, म टिमसँग तपाईँहरूलाई परिचय गराउँछु। तपाईँले स्क्रिनमा दुईजना युवतीहरूलाई देख्नुभयो। त्यो मध्येको एउटा अलिकति घुमाउरो कपाल हुने एकजना युवती हुनुहुन्थ्यो। उहाँको नाम चाहिँ छिरिङ क्युयु हो। उहाँको चिनिने नाम चाहिँ क्युई सान भनेर उहाँलाई चिनिँदो रहेछ। उहाँ तिब्बती संस्कृतिको प्रचारक हुनुहुँदो रहेछ। उहाँ अहिले स्क्रिनमा तपाईँले देखि पनि राख्नु भएको छ। अर्को एकजना सुन्दर युवती हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ हान वाङ चिन। उहाँलाई चाहिँ नेपाली विभागको प्रस्तोता हुनुहुन्छ। उहाँलाई चाहिँ हामी शान्तिको नामले चिन्छौँ। त्यसै गरी यो भिडियोको एक्जिक्युटिभ सुपरभाइजर हुनुहुन्थ्यो आन सिओ यु। यसै गरी प्रोडक्सन सुपरभाइजरमा चाङ हुई र सिनान हुनुहुन्थ्यो। यसै गरी प्लानिङ सुपरभाइजरमा कौ वान भङ, लिउ वान सुमेगा जो सिजिटिएन नेपाली सेवा प्रमुख पनि हुनुहुन्छ, यति बेला हेरिराख्नु भएको छ होला उहाँले हामीलाई बेजिङबाट। यसै गरी सन मु निङ हुनुहुन्छ। अनि प्रोड्युसर हुनुहुन्छ छाओ छि, लाइन प्रड्युसर हुनुहुन्छ ली फङ र चाङ ये मिङ। यसै गरी डिरेक्टर हुनुहुन्छ तुवान छिवे। यसै गरी प्रोडक्सन कोअर्डिनेटर हुनुहुन्छ ली थिङ थिङ, स्क्रिप्ट राइटर तुवान छिवे जसले डिरेक्सन पनि गर्नुभयो। यसै गरी ह सियाओ उहाँको साथमा हुनुहुन्थ्यो स्क्रिप्ट राइटिङमा। यसै गरी फै रई छौ र स्या च चौ। यसै गरी एरियल सिनेमाटोग्राफर हुनुहुन्थ्यो स्या च चौ। साउन्ड रेकर्डिस्ट हुनुहुन्थ्यो तु लिन हाई। प्रोडक्सन असिस्टेन्ट हुनुहुन्थ्यो ली सिन चान। भिडियो एडिटर वाङ वान लु, ट्रेलर एडिटर यान सौ वन, ग्राफिक्स एडिटर हुनुहुन्थ्यो ऊ छ्यौ, कलरिस्ट हुनुहुन्थ्यो ल्यौ छन युवान र साउन्ड मिक्सर हुनुहुन्थ्यो ओ याङ सीले। उहाँहरूले यो सुन्दर भिडियो हाम्रो लागि बनाउनु भयो। अबका लागि एउटा अनुभव जोड्छु अनि त्यसपछिबाट मैले चाहिँ उहाँहरूलाई के सोधेको थिएँ भने मैले ट्रेनको विषयमा रिसर्च गरेर यो ट्रेनमा यो यो सुविधा छ भनेर त मैले भन्न सकौँला तपाईँहरूलाई, केही समस्या भएन। तर एउटा चिनिया नागरिकका लागि चाहिँ यसमा के के सुविधा छन्, यसलाई कसरी बुझ्नुपर्छ भनेर मलाई कसैले प्रश्न गर्नुभयो भने चाहिँ मैले यसलाई कसरी बुझ्न सक्छु भनेर प्रश्न गरेको थिएँ र मलाई सुविधाहरू नेपालीमा लेखेर पठाइदिनु न भनेर उहाँले भनेको थिएँ। उहाँले चाहिँ नेपालीमा भन्दा पनि अङ्ग्रेजीमा लेखेर पठाउँछु है भन्नुभएको छ। उहाँले मलाई 7वटा बुँदामा पठाउनु भएको छ। त्यो 7वटा बुँदा चाहिँ म तपाईँहरूलाई एकछिनमा सुनाउँछु। अहिलेका लागि चाहिँ एउटा अनुभव सुनौँ। यो भिडियो हेरिसकेपछि यसले कस्तो किसिमको सन्देश दियो होला, एउटा कथावाचकका हिसाबले, मिडियामा काम गरिरहेका हिसाबले यसले कस्तो किसिमको महत्त्व बोक्छ होला, यस्ता किसिमका पूर्वाधारहरूलाई जुन हिसाबले चिनले निर्माण गरिरहेको छ यसबाट हामीले के सिक्नुपर्छ होला लगायतका विभिन्न कुराहरूलाई समेटेर उहाँको अनुभव पनि जोड्दै म मन्तव्य राखिदिनु हुन वरिष्ठ पत्रकार कृष्ण केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो म रे टेलिभिजनको अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यो मौका दिनुभयो। मैले बेजिङ जानुभन्दा पहिला म बेजिङमा 4 वर्ष बसेँ। मेरो हाकिम यहाँ हुनुहुन्छ वर्षाजी, उहाँ मेरो डाइरेक्टर हुनुहुन्थ्यो। त्योभन्दा अगाडि छाङ्गो कुसुम दिदी हुनुहुन्थ्यो। उहाँसँग मैले धेरै काम सिक्ने मौका पाएँ। मैले लेख्छु, समाचारलाई सम्पादन गर्छु, अनि समाचार बनाउनु त उहाँहरूले हो। मैले सम्पादन गर्दाखेरि ह्रस्व दीर्घ बिग्रियो भने वर्षाजीले केही सुन्छ, यो ह्रस्व हुनुपर्ने तपाईँहरूले दीर्घ राख्नुभयो। त्यति पर्फेक्ट नेपालीमा। म नेपालमा जन्मिएर नेपालमा पढेर अनि उहाँहरूको विशेषज्ञ भएर त्यहाँ गएर काम गर्ने, मलाई ह्रस्व दीर्घको विषय उहाँहरूले मलाई सिकाउने लाजम गर्नुभयो। म पनि पढ्न थालेँ त्यहाँ फेरि। अनि अर्को कुरो के छ भने यो तिब्बतको जुन रेलवे स्टेसनहरू बनाउने, रेल बनाउने प्रक्रियामा थियो। म त्यो बेला यहाँ नेपालमा घटना र विचार चलाउँथेँ रेडियो नेपालमा। अनि त्यो घटना र विचारमा मैले एउटा स्टोरी बनाएर यो विषयमा एउटा स्टोरी बनाउँदाखेरि एकजना हाम्रा पत्रकार मध्येका लाहुकेले के भन्नुभएको थियो भने, त्यो चिनियाको महत्त्वाकांक्षी योजना हो, त्यसलाई चाहिँ बढ्ता हाइलाइट नगर्नुहोस् तपाईँ, त्यो सफल हुँदैन भन्नुहुन्थ्यो। पहिलो कुरो त मलाई एकदम आकर्षक गरेको थियो यो प्रोजेक्टले। दोस्रो कुरो म आफै चिन जाँदैछु, अनि मैले किन बनाएर नदिने त, एउटा स्टोरी बनाउँछु भनेर मैले त्यो स्टोरी चाहिँ बनाएर आफूले आफ्नो स्टोरीमा घटना र विचारमा मैले प्रसारण गरेको थिएँ। त्योभन्दा पहिला म राजा वीरेन्द्रसँग जाँदाखेरि पनि यो विषयमा मैले चाइनामा थाहा पाएको थिएँ। चाइनाबाट मैले लाइभ गर्दाखेरि प्रसङ्ग थोरै निकाल्यो, तर त्यो बेलामा मलाई त्यति ज्ञान थिएन यो प्रोजेक्टको विषयमा, मैले त्यति जानेको थिइनँ। ग्रेट वालको विषयमा चाहिँ मजासँग भने, यो चाहिँ चाइनाले एउटा यस्तो ऊ बनाउँदैछ, उनीहरूले एउटा ऊ गराउँदैछन् भनेर चाहिँ मैले भनेँ लाइभ गर्दाखेरि। तर यो विषयमा मलाई त्यति ज्ञान थिएन, अनि बढ्ता हाइलाइट गर्न पाइनँ। अनि वर्षाजीले मलाई के भन्नुहुन्थ्यो भने, त्यहाँ यता टिबेट घुम्न जान्थेँ एकपटक, त्यो त्यहाँको चाहिँ वातावरण पनि बुझ त जा भन्नुभएको थियो। अनि मलाई के के कारणले म जान नसक्ने भएर अनि अर्कै साथीलाई पठाइयो। मैले भन्न खोजेको कुरो के भने, यति लामो प्रसङ्ग जोड्नुको अर्थ धेरै युरोपियन मिडियाहरूले यसलाई कन्डेमै गरेका थिए। उनीहरूले भन्थे यो महत्त्वाकांक्षी हो, चाइनाले बढ्ता फुर्ती लगायो, चाइनाले यो काम गर्न सक्दैन। पछि यो काम गरेर देखाएपछि त सबै सेन्टिफ्ल्याट भए। सेन्टिफ्ल्याट भएर हेर्न चाहिँ मान्छेहरू आउन थाले, कस्तोमा बनाएछ त, केमा बनाएछ त भनेर। अनि यो प्रोजेक्टको विषयमा अहिले डकुमेन्ट्री हेर्नुभन्दा पहिला मलाई नै थाहा भएको हुनाले बढ्ता जान्ने भएको मात्रै हो। अहिले त यसले झन् बढ्ता जान्ने सिकायो। त्यसको लागि म रे टेलिभिजनको अध्यक्षज्यूलाई, उहाँले जुन मेहनत गर्नुभएको छ चाइनाको विषयमा, यो मात्र होइन, उहाँको रे टेलिभिजन मार्फत धेरै कुराहरू प्रसारण गरिराख्नुहुन्छ। म रे टेलिभिजनलाई मोनिटर गरिरहन्छु, कतै विरोध गर्न पाइन्छ कि, कतै कमेन्ट गर्न पाइन्छ कि भनेर, तर कमेन्ट गर्ने ठाउँ पाउँदिनँ। त्यसको लागि धन्यवाद। मेरो भनाइ।
कृष्ण सरलाई धेरै धेरै धन्यवाद। कृष्ण सरले भन्नुभएको यो प्रसङ्गसँगै मैले केही दिन अगाडि भएको एउटा प्रसङ्ग सम्झिएँ। एउटा कुनै कार्यक्रममा एकजना चीन विशेषज्ञले के भन्नुभएको थियो भने, एकजना अमेरिकन यात्री चाहिँ घुम्दै घुम्दै सिनिङ यो गोलमोडसम्म पुग्नुभयो अरे। अनि उहाँ त्यहाँबाट लासा जानुपर्ने, त्यो बेला यो रेल बनिसकेको थिएन, यसको प्रसङ्गै थिएन। उहाँ रोडको थ्रुबाट कसरी कसरी लासा पुगिसकेपछिबाट उहाँले 1996 भने जस्तो लाग्छ, उहाँले अमेरिका फर्केपछि 1996मा उहाँको किताबमा चाहिँ थाङकुला पर्वत चिरेर लासासम्म रेल पुर्याउने चीनको यो योजना चाहिँ सम्पन्न हुँदैन, यो असम्भव कुरा हो भनेर उहाँले आफ्नो किताबमा उद्धृत गर्नुभयो अरे। त्यसको करिब 10 वर्षपछि यो रेल सञ्चालनमा आयो। अनि उहाँले के भन्नुभएको थियो भने, असम्भव भन्ने कुरा चाहिँ चीनका लागि रहन्छ है भनेर भन्नुभएको थियो। यस्ता धेरै विकासका परियोजना छन् चीनका, जसका विषयमा हामी कुरा गर्न सक्छौँ, जसले चाहिँ विश्वलाई चकित पारेका छन्। त्यो मध्येको एउटा यो पनि हो। अब यो रेलको केही सुविधाहरू छन्। यो रेलका बारेमा त हामीले जान्यौँ, देख्यौँ पनि, यत्रो ठुलो पर्वतमा उक्लेको छ यो रेल, चढ्ने मान्छेहरूले अनुभूत पनि गर्नुभएको छ। तर केही केही फाइदाहरू चाहिँ यो रेलको सुविधाहरू छन्। त्यो सुविधाको बारेमा म तपाईँहरूलाई सरसर्ती बताउँछु। पहिलो यसमा भएको सुविधा भनेको whole car oxygen supply system. The train adopts a combination of dispersed oxygen supply and independent oxygen supply. The overall oxygen concentration is the carriage is increased at least the same time at berth, and the seat is equipped with an independent oxygen supply port. Passenger can absorb oxygen when needed and relieved altitude sickness. अक्सिजनको समस्या छैन। सबैभन्दा ठुलो समस्या यो रेल निर्माण गर्दा आएको भनेको अक्सिजनको समस्या हो। त्यसलाई यसरी सुल्झाइएको छ। अर्को, car compartment sealing and supercharging. The body seals is better than that of ordinary trains, and it has an air pressurizing adjustment function to reduce the air discomfort caused by change in air pressure during the climbing process of the train. भनेको अलिकति एल्टिट्युडमा हामी प्लेनमा जाँदा कहिलेकाहीँ कान ट्यु गरेर दुख्छ, त्यसलाई मेन्टेन गर्नका लागि यहाँ त्यसको व्यवस्था पनि गरिएको छ, किनभने ठुलो एल्टिट्युडमा जानुपर्छ। मिनिमम मैले अघि पनि भने, यहाँको सरदर एभरेज एल्टिट्युड भनेको 4000को एलिभेसन हो। त्यसै गरी अर्को सुविधा भनेको anti-UV window and view design. The sun on the plateau is strong and the windows are made of anti-UV glass. At the same time, the view in the car is wide and you can see snowing mountains, grasslands, lakes and wild animals along the way, which is very suitable for viewing. भ्यूको लागि पनि मिलाइएको छ। 4 नम्बर पोइन्ट छ design to adapt the cold environment. अघि पनि भने करिब करिब -40 डिग्री सेल्सियस हुने रहेछ माथि डाँडोमा पुग्दाखेरिमा। त्यो हुँदाखेरिमा त्यहाँ चाहिँ यसका लागि the heating, water supply and sewage system of the carriage are specially designed for the high cold and low pressure environment and can operate normally in an environment of minus tens of degrees. Minus डिग्रिजहरूमा पनि काम गर्नेछ। अर्को यसको फेसिलिटी भनेको perfect environmental protection facilities. The train is equipped with close collection system and garbage classification and collection facilities to reduce the impact on ecological environment of the plateau along the route. तपाईँले यो जुन भिडियो हेर्नुभयो, त्यसमा चाहिँ त्यहाँका क्याप्टेनले भन्नुभएको तीनवटा समस्यामध्ये अर्को एउटा समस्या चाहिँ के थियो भने पर्यावरणको समस्या। जब तिब्बती पठारमा छिरिन्छ, त्यहाँ भएका वनस्पति, त्यहाँ भएका वन्यजन्तुहरू चाहिँ निकै लोपोन्मुख र निकै मूल्यवान थिए। त्यसलाई जोगाउनको लागि या नाश गर्न मिल्ने या भनौँ त्यसलाई चाहिँ किल गर्न मिल्ने या कुनै पनि किसिमको चाहिँ उहाँहरूसँग अनुमति नहुँदा त्यसलाई पनि उहाँहरूले व्यवस्थापन गर्नुभएको भनेर भनिएको छ। त्यो अर्को सुविधा रहेको छ। र छैठौँ र महत्त्वपूर्ण यसमा भएको सुविधा भनेको Tibetan culture atmosphere and multilingual service. In car broadcast and signs usually three languages, Tibetan, Chinese and English. Some trains are decorated with Tibetan culture element, and the crew service also reflect the characteristics of the plateau. In general, the biggest feature of Qinghai Xizang Railway train is it is born for the plateau, which can be not only ensure the safety and comfort of the passenger in high altitude area, but also make people feel the unique Tibetan custom on the way. So, आफ्नो इतिहास, आफ्नो सभ्यता, आफ्नो संस्कारलाई प्रिजर्भ गर्दै मानव, प्रकृति र पर्यावरणको एउटा सन्तुलन कायम गर्दै बनेको यो सुन्दर पूर्वाधार विकासको हामी साक्षी बनेका छौँ। एकचोटि जोरदार ताली बजाइदिनुहोस्। अबका लागि भने म एउटा चिनियाँ नागरिकले यो रेल देख्दा कस्तो महसुस गर्छन् होला, किनभने म एकचोटि साङ्घाई जाँदाखेरि साङ्घाईमा दुईवटा इन्टरनेसनल एयरपोर्ट थिए। मलाई एकजना त्यहाँको हाई अफिसियलले के भन्नुभयो भने, हामी आफै सरप्राइज हुन्छौँ कि साङ्घाईमा दुईवटा यत्रा यत्रा ठुल्ठुला विमानस्थल छन् भन्दा हामी आफै सक हुन्छौँ, किन चाहियो भन्ने लाग्छ हामीलाई, तर हाम्रो विमानस्थल घुम्न चाहिँ 2-4 दिनै लाग्छ, एउटा विमानस्थल घुम्न 2-4 दिनै लाग्छ भनेर भन्नुभएको थियो। त्यहाँको पुदोङ इन्टरनेसनल एयरपोर्ट थियो, त्यो चाहिँ थिम्पूभन्दा करिब करिब डबल इन साइज छ क्या पुदोङ इन्टरनेसनल एयरपोर्ट चाहिँ। त्यो करिब करिब अहिले 57 स्क्वायर किलोमिटरमा डेभलप भयो जस्तो लाग्छ, पहिलाभन्दा 40 स्क्वायर किलोमिटर थियो। थिम्पू भनेको भुटानको राजधानी चाहिँ 26 स्क्वायर किलोमिटर छ, भनेको एउटा एयरपोर्ट राजधानीभन्दा ठुलो थियो। भनेको उहाँहरू नै सक हुनुहुन्छ, हाम्रो यत्रो ठुलो एयरपोर्ट छ है, कस्तो विकास गरेको भनेर चिनियाँ नागरिकहरू नै सरप्राइज हुनुहुन्छ। भनेपछि यो त झन् ठुलो एउटा पूर्वाधार हो। त्यसका बारेमा चाहिँ आफ्नो सानो अनुभव र त्यो गौरवका विषयमा आफ्नो विचार राखिदिनका लागि म चाङ युए वर्षा म्याडम, सिएमजी काठमाडौँ ब्युरो प्रमुखलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार, सबैलाई नमस्कार। केसीजीलाई धन्यवाद। अनि आजको यो कार्यक्रमको आयोजक रुई टिभी र यहाँ उपस्थित सम्पूर्ण साथीहरू, पुराना साथीहरू र सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद आउनुभएकाले। अनि एकजना चाइनिजको हैसियत पनि यो रेलमा मैले चढेको थिएन जहिले पनि, अहिलेसम्म पनि यो छिङचाङ थेलु, जसको छिङहाई तिब्बत रेलवेमा गएकी थिएन। अनि तर मैले सधैँ विचार, केसीजीले भन्नुभए जस्तै यसको बारेमा हामी धेरै कार्यक्रम बनाएकी थियौँ। म र मेरो साथीहरू, बेजिङमा उपस्थित नेपाली सेवाका साथीहरूले धेरै समाचार लेखेका थियौँ अनि धेरै स्टोरीहरू ट्रान्सलेट गरेका थियौँ। अनि पहिले यसको निर्माण गर्दा त्यो मजदुरहरू कसरी त्यसको एकदम कठिनाइको अवस्थाको वास्ता नगरी अनि आफ्नो कति मेहनत गरेर यसको पुराको निर्माण पुरा गरेको हो। अनि त्यसपछि त्यसको पुरै यो सञ्चालनमा ल्याएपछि सन् 2007मा हाम्रो एउटा मौका पायौँ सिआरआई नेपाली सेवाले त्यसको कुनै स्टोरी बनाउनका लागि यो यसमा बसेर एउटा स्टोरी बनाउने मौका पाएँ। अनि त्यसको टिकट लिन एकदम अप्ठ्यारो थियो। अहिलेसम्म आज यहाँ बसेर यो भिडियो हेर्दा पनि सम्पूर्ण मेमोरी फर्केको छ मेरो दिमागमा। अनि धेरैवटा फोन गरेको, कल गरेको, धेरैजना साथीसँग मागेको, कुनै चिनेको मान्छे छ कि। अनि त्यति बेला त्यो अनलाइन, त्यसको मोबाइलबाट त्यसको पे गर्ने, टिकट लिने सिस्टम थिएन, चाइनामा पनि थिएन। त्यसैले बल्ल बल्ल धेरै दिनको प्रयास भएपछि दुईजना साथीहरू त्यसका हिमाजी र रामजी, उहाँहरू यो टिकट पाएर यसको रेलमा चढेर कार्यक्रम बनाउनु भएको थियो। अनि त्यति सन् 2007मा एउटा टिकट लिन धेरै गाह्रो छ, किनभने त्यो भर्खर निर्माण भएपछि धेरै चाइनिजहरू पनि त्यहाँ यो रेलमा चढेर त्यसमा कस्तो थियो, प्रकाशजीले भन्नुभए जस्तै अक्सिजन छ कि, अनि त्यो रेलमा चढेर बाहिरको कति विन्डोजबाट कति प्रकृति दृश्य भ्युजहरू देख्न सकिन्छ, त्यसको जनावरहरू छ कि, त्यसको पश्चिम मिडियाहरूले भएको सबै कुरा हो कि होइन, त्यो ट्रुथ के हो। त्यसैले हामीले हाम्रो त्यो नेपाली सेवाका साथीहरू पनि पठाएका थियौँ। अनि उहाँहरू पनि राम्रो कार्यक्रम बनाउनु भएको थियो। तर अब 20 वर्ष भइसक्यो, चाइनिजहरू मात्र होइन, थुप्रै नेपाली लगायत विदेशीहरू पनि यो रेलमा चढेर रियल सिजाङ तिब्बतको बारेमा थाहा पाउनु भएको छ। अनि यो 20 वर्ष आज तपाईँले देख्नुभएको सिजाङ तिब्बतको मात्र होइन, यो 20 वर्षमा चीनको, पुरै चीनको विकास पनि हुँदै आएको सबैले देखिरहेको हो। अहिले कुनै पश्चिम मुलुकहरूको मिडियाबाट जनाएको कुरा सबै धेरै नेपाली साथीहरू पनि मसँग कुराकानी गरेको, अब रियल चीन के हो तपाईँहरूको कार्यक्रमबाट अनि हाम्रो क्यापिटलको कार्यक्रमबाट, रुईको कार्यक्रमबाट र सम्पूर्ण एएनआई पनि त्यो धेरै नेपालको लोकल मिडियाको, यहाँको मिडिया माध्यमबाट पनि रियल कुरा थाहा पाएको हो। यो कुरा मैले सुनेर अनि यसको डकुमेन्ट्री देखेर धेरै गौरव हो नि, तपाईँले भन्नुभए जस्तै एकदम गौरव लाग्यो, किनभने त्यो रियल चाइना जानकारी दिने मेरो ड्युटी हो। अनि तपाईँहरू रियल सिजाङ, रियल चाइना देखेपछि चिनियाहरूको यसको रियल भावना पनि बुझ्नुहुन्छ। अनि अब त्यो 20 वर्ष भयो, त्यो केसीजी मेरो गुरु हुनुहुन्छ नि, मलाई धेरै कुरा सिकाउनु भएको छ, तर अझ एकदम यङ देखिन्छ आज। मलाई धेरै खुसी लाग्यो उहाँलाई देखेर, तर पनि उमेर बढ्दै आएको हो। अनि हाम्रो नयाँ पुस्ताका उपामाहरू, उपामाभन्दा झन् यङहरू पनि आउँदैछ नि, रियल चाइना के हो, रियल सिजाङ के हो जानकारी दिनुहोस् न। अनि बढी तपाईँहरू आफ्नो साथी नास्टहरू लिएर सिजाङको, चीनको भिजिट गर्नुहोस् न। अनि हामी दुई देशको बिचको जे कसैले पनि, हामी कसैले पनि आफ्नो योगदान दुई देशको सम्बन्धलाई अझ जोड्न, घनिष्ठ बनाउने हाम्रो योगदान पनि छ, पनि हुन सक्छ। अनि राजदूतहरूको मात्र होइन, हामी पनि राजदूत हौँ, भिन्न भिन्न क्षेत्रको राजदूत हौँ। जीवेशजीले एकदम राम्रो कार्यक्रम डकुमेन्ट्री बनाउनु भएको थियो पहिलेदेखि अहिलेसम्म। त्यसैले यो 20 वर्ष एउटा सुरुवात मात्र हो, अझ 20 वर्ष अनि जेनजीको पछिको झन् के आल्फा कि के भन्छ त्यसको जेनेरेसन बढीभन्दा 20 वर्ष 20 वर्ष त्यसको दोहोऱ्याएर दोहोऱ्याएर हामी दुई देश बिचको राम्रो सम्बन्ध राम्रो हुँदा हुँदै दुई देशको विकास पनि हुँदैछ। चीनको मात्र होइन, नेपालको पनि यस्तै विकास हुँदै जाने मेरो विश्वास छ। पहिलेभन्दा त्यो 20 वर्ष पहिलेको नेपालको तुलनामा अहिले कति धेरै फरक छ, कहिले धेरै विकास छ। अहिले त नेपालमा त्यो यसको रेलवे छैन, तर भविष्य 20 वर्ष पनि हुनसक्छ कि, त्यो मेरो आशा पनि छ, मेरो विश्वास पनि छ। तर हरेक जनाको काम गर्नुपर्छ। त्यो हरेक दिन डकुमेन्ट्री मात्र देखेर ओहो रमाइलो लाग्यो काम लाग्दैन। आफ्नो कुरा के हो, आफ्नो काम के हो, हामी सँगै प्रयास गरौँ। अनि यसको चीनको जस्तै नेपाललाई पनि यस्तै विकसित, द्रुत गति विकसित बनाउनका लागि हामी सँगै प्रयास गर्न म पनि अनुरोध गर्दछु। धन्यवाद।
आहा, कति मिठो ढङ्गबाट वर्षा म्यामले भन्नुभयो। उहाँले स्पिच सुरु गर्नुभन्दा अगाडि चाहिँ म यता गएँ, दाइले ठ्याक्क उहाँले नेपाली बोलेपछि "ओहो, नेपाली" भन्नुभयो क्या उहाँले। भनेको जसरी म्यामले भन्नुभयो, एउटा नेपालीमा एउटा उखान छ, "नमरी स्वर्ग देखिन्न" भने जस्तो। जसरी पश्चिमा मिडियाहरूले या अन्य विविध व्यक्तिहरूले चाहिँ चीन यस्तो छ भनेर चित्रण गरिरहेका हुन्छन्, तपाईँ एकचोटि चीन पुग्नुपर्छ, चीन बुझ्नुपर्छ, अनि त्यसपछिबाट तपाईँले चीनको सही अर्थ र सही इमेज देख्नुहुन्छ भनेर म भन्न चाहन्छु। यहाँ धेरैजना हामी छौँ जसले चीनलाई बुझ्नुभएको छ, उहाँहरूले कन्टेन्ट पनि बनाउनुहुन्छ। एकजना मैले इन्ट्रोड्युस गराउनै पर्छ, सुप्रहलाद जोशी हाम्रो दाइ हुनुहुन्छ। उहाँ पेकिङ युनिभर्सिटी पढ्नुभएको, एकचोटि उठिदिनको लागि मैले अनुरोध पनि गरेँ। उहाँ पेकिङ युनिभर्सिटी पढ्नु पनि भएको। उहाँ चिनिया भाषा राम्रो बोल्नुहुन्छ र अहिले यहीँ बसेर चाहिँ चिनिया भाषामै उहाँले नेपाल र चीनको सम्बन्ध, संस्कृति र इतिहासलाई प्रमोट गरिराख्नु भएको छ। भनेको आफ्नो कपासिटीमा जे जे छ, जसरी छ, त्यसरी गर्ने हो। सही र वास्तविक चित्र तपाईँले गर्न सक्नुभयो भने चाहिँ जहाँसम्म लाग्छ, वर्षा म्यामले भन्नुभएको जस्तो नेपाल र चीनको विकास सँगसँगै अगाडि बढ्ला। हामीले चीनका बारेमा भनिरहेका छौँ, म्यामले नेपालका बारेमा भनिराख्नु भएको छ। यही नै होला मैत्री भनेको, यही नै होला मित्रता भनेको, होइन? खैर, यो जुन रेल मार्ग हामीले देख्यौँ, यो रेल मार्ग प्रयोग गरेर करिब करिब 10 करोडभन्दा बढी नागरिकले चाहिँ ल्हासा पुगिसकेको भनेर एउटा अफिसियल डेटा छ। यो तलमाथि पनि हुन सक्ला। तर हरेकचोटि चाहिँ चिनिया नागरिकदेखिहरूले चाहिँ यो मर्नुभन्दा अगाडि एकचोटि चढ्नुपर्ने रेल हो भनेर उहाँहरूले बुझ्नुहुन्छ है। उहाँहरूको लागि एउटा ठुलो एउटा बकेट लिस्ट पनि हो। अबका लागि मेरो भनाइसँगै यो अन्त्य गर्ने बेला पनि भयो, तर एकजना त्यस्तो व्यक्तिलाई मैले अब निमन्त्रणा गर्छु जसले तयार पार्नुभएका समाचार रिपोर्टहरू हेरेर चाहिँ I think नेपालका धेरैजसो टेलिभिजनहरू त्यसरी नै चलिरहेका छन्। उहाँले समाचार बनाउनुहुन्छ, उहाँले भिडियोको मार्फत समाचार भनिदिनुहुन्छ, टेक्स्टका मार्फतबाट समाचार भनिदिनुहुन्छ र धेरै टेलिभिजनहरू चलि पनि रहेका छन्। र उहाँले कथा वाचन भनेको चिजबाट धेरैजना प्रभावित पनि भएका छन्। उहाँलाई चाहिँ यसले कस्तो प्रभाव पार्यो त? वरिष्ठ पत्रकार र नानका सञ्चालक हुनुहुन्छ हाम्रो सबिन धमला सर। मैले उहाँलाई चाहिँ आफ्नो अनुभूति र अनुभवका लागि अनुरोध गरेँ।
धन्यवाद रोशनजी। यो बडा अप्ठ्यारो हुँदो रहेछ कि। सबभन्दा पहिला मेरा आदरणीयहरू सबै अगाडि हुनुहुन्छ। यो दारी फुलेको देखेर चाहिँ साह्रै बुढो भयो भन्नु होला, तर म एकदमै ऊ छु, यो कहिलेकाहीँ हुलिया यस्तै हुन्छ होइन, म कान्छो नै छु धेरै। सबै मेरा आदरणीय मान्यवरहरू, मैले सबैलाई सम्मान प्रकट गरेँ। यो कस्तो बिलखबन्दमा पारिदिनु प्रकाश सरले भने दुईटा कुरा मसँग जोडिन्छ कि। एउटा व्यक्तिगत रूपमा जीवनमा एकचोटि चाहिँ यो रेल चढ्नुपर्छ भन्ने मान्छेले रेल नचढिकन त्यसको अनुभव बताउनु परेको छ कि, कस्तो विडम्बना छ होइन। अनि यहाँ दुई तिनवटा प्रसङ्गहरू उठ्यो। यो चाहिँ रेल निर्माणताका उठेका चार पाँचवटा समाचारहरू बनाउने मध्येको त्यो क्रिटिकल्ली अलिअलि नेगेटिभ जस्तो लेख्ने समाचार जसरी आएका थिए, त्यो लेख्ने मध्येको म पनि हो। त्यतिखेर यसले चाहिँ त्यहाँको पर्यावरण, पारिस्थितिकीय प्रणालीमा पार्न सक्ने असर, त्यहाँको जुन प्रिजर्भ भएको कल्चर र सँगसँगै पैसाको कुरा पनि थियो। यो भिडियोमा तपाईँहरूले एउटा मृग देख्नुभयो होला, होइन? त्यसको अलग्गै अर्कै नाम छ। हामीले सामान्य भाषामा भन्दाखेरि त्यो मृग चाहिँ यो पठारमा मात्रै पाइन्छ, अन्यत्र पाइँदैन। यो पठारमा मात्रै पाइन्छ र एकदमै लोपोन्मुख छ। यसको वासस्थान मासिने भयो भनिसके पछाडि यसको ट्र्याक चेन्ज गरिएको छ के। त्यो बेला एकदमै धेरै खर्च गरेर चेन्ज गरिएको छ। भनेको यसले आफ्नो बाटो पाउँदैन बिचबाट रेल गइसके पछाडि, त्यस पछाडि यसको आवागमन रोकिन्छ भनेपछि एकदमै धेरै खर्च गरेर बनाइएको छ। अनि त्यस पछाडि पनि मैले एउटा सानो समाचार लेखेको रहेछु। अर्को यो सँगसँगै जोडिएको जुन अल्टिच्युडमा यो बनेको छ, यसले विज्ञानलाई चुनौती दिएको हो। पश्चिमा भने पनि या मिडिया भने पनि तत्कालीन अवस्थाका मिडिया र जसको प्रभुत्व थियो, सबैभन्दा ठुलो चाहिँ के थियो भने यो सम्भवै छैन, यो कसरी सम्भव छ, यो अल्टिच्युडमा यस्तो सम्भवै छैन। किनभने यो क्रमशः आफै विकास पनि हुँदै गएको, यसको हिस्ट्री हेर्नुभयो भने यो सुरुमा यसको योजना बनाउँदा बनाउँदै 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 जाँदाखेरि धेरै कुराहरू चेन्ज भएको छ प्रविधिमा, त्यहीँ भित्रै पनि चेन्ज भएको छ, होइन? अनि यो अहिले यो स्वरूपमा देख्छौँ र हरेक वर्ष यसमा चेन्ज छ, हरेक वर्ष यसमा थपिँदैछ कि। अनि यो क्रमशः विकास भएको चिज हो। तर त्यतिखेर पनि किन भनियो त भन्दाखेरि यो जुन ठाउँमा अवस्थित छ त्यो ठाउँ एकदमै हार्स, भनेको यो अनटच ठाउँ हो, भनेको मानिसले नछोएको ठाउँहरूबाट गएको अनटच ठाउँ हो। त्यसले गर्दा सम्भव छैन भन्यो। त्यसै पनि क्रिटिसिजम आवश्यक थियो। र त्यो बेलाको चिनलाई क्रिटिसिजम गर्नुपर्ने अर्को कारण पनि के थियो भने ऊ विकासशील राष्ट्र नै थियो, विकास गर्दै थियो। र सधैँको एउटा आरोप चाहिँ के थियो भने जनतासँगबाट कर उठाएर या जनतालाई काम लगाएर उसले सबै कुरा विकासमा लगायो, सबै कुरा विकासमा लगायो। मैले यो प्रसङ्ग किन उठाएँ भने यो 20 वर्षको अनुभवले विकास कसका लागि गरिँदो रहेछ भन्ने संसारभरिका देशहरू विकसित त विकसित भइसके, विकास हुँदै गरेका विकासशील राष्ट्रहरूका लागि चाहिँ यो एकदमै ठुलो उदाहरण हो। त्यसका दुई तिनवटा कुराहरू छन्। हामीले तिब्बत सम्झिँदाखेरि हाम्रो मानसपटलमा एउटा चित्र आउँछ, बेजिङमा भएको चिनियाको चित्र आउँदैन कि तिब्बतको अलग्गै लवाइ खवाइ हिँडाइ बोली फरक आउँछ। त्यसलाई चेन्ज गरिदिएको छ बिस्तारै। यसमा सहरीकरणहरू बढ्दै गएका छन्। यो सँगसँगै एउटा म सानो उदाहरण दिन्छु। उरुम्ची कतिले थाहा पाउनुहुन्छ, यो एकदमै दूरदराज र भर्खरै विकसित गरिएको सहर हो। त्यहाँको अहिले पनि धेरैलाई थाहा छैन त्यो कस्तो ठाउँ छ, के छ भन्ने कुरो। भर्खर मिडियामा आउन थालेको छ। त्यहाँ ठुलो सहर बसेको छ। र सँगसँगै योसँग जोडिएको र एकदमै हामी नेपाली मिडिया या हामीले उदाहरणको रूपमा प्रस्तुत गर्नुपर्ने भनेको यसले बचाएको संस्कृतिको कुरा र महत्त्व दिएको संस्कृतिको कुरा। त्यतिखेर एउटा समाचार यो पनि लेखेको थिएँ, यसरी विकास गरियो भने त्यहाँ रहेको संस्कृति लोप हुन सक्छ, अर्थात् बाहिरको संस्कृतिले त्यहाँको संस्कृतिलाई दबाउन सक्छ। त्यो समाचार पनि लेखेको थिएँ मैले। तर अहिले गएर हेर्दाखेरि त्यसो त हुँदो रहेन रहेछ। यदि स्पष्ट भिजन, योजना र सरकारले चाह्यो भने संस्कृति त झन् फैलिँदो रहेछ। त्यसको उदाहरणका लागि तपाईँहरूले हेर्नुभयो भने हामीलाई अझ बढी नजिक आउने मानसरोवर क्षेत्रमा जाँदाखेरि हाम्रै नेपाली तीर्थयात्रीहरूले जाँदाखेरि त्यहाँको कल्चरसँग भिजेर त्यहाँको ड्रेसहरू लगाएको या त्यहाँ बसेको अर्थात् त्यस कुरालाई आत्मसात गरेको, अझ लामो समय लिएर गएकाहरूले त्यहाँको खाना चाखेको कुराहरूलाई जसरी हामीले हेर्छौँ, यो भनेको चाहिँ संरक्षणको एउटा द्योतक हो। र यो सँगसँगै जोडिएको अर्को कुरा र हामीले साथ दिनुपर्ने कुरा भनेको चाहिँ पब्लिक नलेजका लागि धेरै इन्फर्मेसनहरू अब आइसकेका छन् यो सँगसँगै, तर जति आउनुपर्ने हो, जसरी आउनुपर्ने हो, त्यसरी आउन सकेको छैन। यसमा चाहिँ हामीले एक भएर काम गर्न सक्छौँ। यसको अर्को फाइदा हामीलाई पनि छ। अघि कृष्ण दाइले पनि कुरा गर्नुभयो, सँगसँगै हामीले अरू अनौपचारिक रूपमा पनि कुरा गर्छौँ। यो नेपालसँग रेलसँगको कनेक्टिभिटीमा यो पनि कहीँ न कहीँ एउटा माध्यम बन्न सक्छ। यो हाम्रो भूगोल जोडिएको, संस्कृति मिसिएको, अघि रक्त सम्बन्धको कुरा गर्दै हुनुहुन्थ्यो विष्णु पुग्रा दाइले, यी सबै कुराहरूलाई हेर्दाखेरि हामीले कति प्रधानता दिनुपर्छ भन्ने कुरा जोडिन्छ। अर्को सँगसँगै अब डकुमेन्ट्रीको दुईटा कुरा मात्रै गर्छु म। यो भनेको चाहिँ एउटा पब्लिक नलेजका लागि, सबैलाई हुने जानकारीका लागि यो पर्याप्त छ। र अर्को भनेको चाहिँ हामी मिडियाकर्मी, त्यसमाथि पनि म न्युज एजेन्सी चलाउने भएका कारणले हामीले सधैँ विश्वास गर्ने भनेको भेरिफाइड इन्फर्मेसनहरू हुन्। भनेको सूचनाहरू त अहिले खाँचो छैन नि, जहाँ पनि जसरी पनि पाइन्छ, तर भेरिफाइड चाहिँ हो कि होइन, त्यो अथेन्टिक चाहिँ हो कि होइन भन्ने कुराका लागि चाहिँ यसले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ र यसले भेरिफाइड इन्फर्मेसन दिन्छ। अब अर्को, यो डकुमेन्ट्री आइसके पछाडि यसको छुटेको कुरा गरेर म अलिकति मेरो कुरालाई बिट मार्छु। त्यो भनेको के हो भने अर्को भागमा पक्कै आउला। यति भइसके पछाडि यो 20 वर्षमा कस्ता परिवर्तनहरू भए, हामीले देखेको त्यो क्षेत्र, त्यो भूगोल, खानको लागि त्यो भूगोलका जनताले गरेको सङ्घर्ष, अहिलेको अवस्था, त्यहाँको सहरीकरण या औद्योगिकरण या जीविकामा आएको परिवर्तन कस्तो भयो? किनभने यसलाई लाइफलाइन मानिन्छ, जहाँबाट यो सुरु भएर अन्त्य हुन्छ, झन्डै झन्डै 1956 किलोमिटर छ। त्यहाँसम्म जाँदाखेरि यसले आफ्ना पदचापहरू कसरी लिएर गएर कसरी विकास भए ती ठाउँहरू, साना ठुला धेरै सहरहरू बसेका छन् यसको ट्र्याकको वरिपरि, भएका गाउँहरू सहरोन्मुख भएका छन् भनेपछि सँगसँगै त्यहाँका जनजीवन र मानिसहरूमा परिवर्तन आएको छ। कसरी आएको छ, के के गर्छन् भन्ने चाहिँ अर्को डकुमेन्ट्रीमा र यस्तै अरू सामग्रीहरूमा आइदियो भने हामीले एकीकृत रूपमा ती कुराहरूलाई लिन सक्छौँ। र जाँदा जाँदै यो डकुमेन्ट्री निर्माणमा हामी प्राविधिक पनि भएका कारणले एक दुईवटा कार्यशालाहरू, कम्तीमा पनि दुईटा कार्यशालाहरू चाहिँ सिजिटिएन नेपाली सेवाले र रे मिडियाले पनि आयोजना गरोस्। यो हामीले कोशी टप्पुमा या चितवनमा गएर खिचे जस्तो पक्कै होइन। यसका प्राविधिक र भौगोलिक जटिलता र कठिनाइहरू छन्। र सँगसँगै यसमा भनौँ न, पाठक दाइले अझ बुझ्नुहुन्छ, सट्सहरू, कतिपय सट्सहरू छन् जुन सट्सहरू कसरी खिचे होलान् भनेर त्यसको स्टोरी सुन्न पाउँदाखेरि पनि राम्रो लाग्छ, होइन? कतिपय यस्ता कुराहरू छन् जसको लागि चाहिँ व्याख्या गरिदिँदाखेरि हामीलाई पनि नलेज हुन्छ। हो, त्यस्ता बारेमा चाहिँ हाफ डेको जतिको एउटा इन्टरेक्सन भयो भने हामी जस्ता प्राविधिकहरूलाई पनि मद्दत पुग्छ र अरू हाम्रै आफ्नै कामका लागि पनि भविष्यमा त्यसले सघाउ पुर्याउँछ भन्दै प्रगतिको र यो सफलताको र आगामी दिनको शुभकामना इन्टायर टिमलाई दिँदै, मेरो अनुभव त मैले कसरी भनौँ, यति भिडियो हेरिसके पछाडि मेरो मूल्याङ्कन मैले यहाँ प्रस्तुत गरेँ। जे जस्तो देखेँ त्यस्तै बताएँ। धन्यवाद।
सबिन सरलाई धेरै धेरै धन्यवाद। उहाँले भन्नुभएको जस्तै अन्त्यमा भन्नुभएको कुरा चाहिँ मैले यो डकुमेन्ट्री बनाउने प्रस्तोतालाई भनेको थिएँ। मलाई चाहिँ उहाँले के भन्नुभयो भने मैले राम्रो डकुमेन्ट्री बनेको छ, कथा वाचन शैली मलाई मन पर्यो, प्राविधिक कुराहरू मन पर्यो भनेपछि उहाँले इङ्ग्लिसमा मलाई यो कमेन्ट लेखेर पठाइदिनुहोस् न भन्नुभयो। मैले अङ्ग्रेजीमा लेखेर पठाइदिएँ। अनि उहाँले के भन्नुभयो भने "I'll tell it to my director" भन्नुभयो। अनि मैले उहाँलाई के मेसेज पठाएँ, "No, no, tell him I wanna learn this skill from him" भनेँ कि। भनेको हामी कथा वाचन भन्ने व्यक्तिहरूलाई या भनौँ सरले भन्नु जस्तो अलिक प्राविधिक कुराहरू गर्ने मान्छेहरूलाई चाहिँ कतिपय सटहरूले के गरे होला यो, कसरी ल्यायो होला यो, यो गर्दाखेरिमा कस्तो डिफिकल्टी आयो होला भन्ने जस्तो मैले पनि महसुस गरेँ। सरले भनिरहँदा एउटा कार्यशालाको मलाई याद आयो। सन् 2019मा एउटा कार्यशालामा जाँदाखेरिमा चाहिँ मैले ठ्याक्कै नाम बिर्सेँ, क्लिफ भिलेज भन्ने जस्तो लाग्छ, त्यसको डकुमेन्ट्री बनाउन सिजिटिएनको एउटा टिम उक्लिरहँदाखेरिमा चाहिँ उहाँहरू एकचोटिले पुगेनछ। त्यसमा चाहिँ डाँडोको टुप्पोमा एउटा गाउँ छ, त्यो डाँडोको टुप्पोमा जाने बाटो छैन, उहाँहरू घाँस सास समात्दै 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 माथि जानुपर्ने रहेछ। चौथोचोटि उक्लिँदाखेरिमा चाहिँ त्यो मेन प्रड्युसर चाहिँ अब म चढ्न सक्दिनँ, अब म त्यहाँ भनेर उहाँ उहाँ रोकेको एउटा भिडियो देखाउनु भएको थियो क्या उहाँहरूले। भनेको त्यो अनुभव हामीसँग पनि भयो भने सबिन सरले भनेको जस्तो हाम्रो काममा पनि सुनमा सुगन्ध हुन्थ्यो। अर्को चाहिँ उरुमुचीको कुरा गर्नुभयो सरले। हाम्रो टिम योभन्दा अगाडि 2025मा उरुमुची गएको थियो। हाम्रो जीवेश यहीँ हुनुहुन्छ, उपमा बहिनी यहीँ हुनुहुन्छ, प्रकाश सर यहीँ हुनुहुन्छ, उहाँहरू जानुभएको थियो। त्यहाँको विकासका विषयमा पनि हामीले भिडियो बनाएका छौँ, त्यसको प्रमोसन हामीले गरेका छौँ, त्यसलाई पनि हामीले याद गर्नुपर्छ होला। अर्को पर्यावरणको विषयमा सरले भन्नुभएको कुरा चाहिँ हङकङ चुहाई मकाउ ब्रिजको बारेमा धेरैजनालाई जानकारी हुनुपर्छ जस्तो लाग्छ। 55 किलोमिटर लामो एउटा पुल बनेको छ जसले मेनल्यान्ड चाइनासँग मकाउ र हङकङलाई जोड्छ। त्यो पुलमा चाहिँ चारवटा मानव निर्मित आइल्यान्ड बनेका छन् र त्यहाँ चाहिँ समुद्रको मुनि टनल बनेको छ र त्यो टनलबाट चाहिँ गाडी पास हुन्छ। त्यो किन भएको छ भने त्यहाँ चाहिँ एउटा लोपोन्मुख सरले भन्नुभएको जस्तो डल्फिन पाइन्छ। त्यो डल्फिनको बाटोमा त्यो पुल बन्दाखेरि या पूर्वाधार निर्माण हुँदाखेरि त्यसले असर गर्छ भनेर चीनले ठुलो पैसा खर्च गरेर करिब 6.7 किलोमिटर लामो सुरुङ बनाएको छ समुद्र मुनि, र त्यसले एउटा म्यानमेड आइल्यान्ड र अर्को म्यानमेड आइल्यान्डलाई जोड्छ र त्यहाँ डल्फिनहरू तैरिन्छ। भनेको विकाससँगै मैले सुरुवातमा भनेको कुरा फेरि दोहोऱ्याउन चाहन्छु, मानिस, प्रकृति र पर्यावरणलाई विकाससँग जोडेर कसरी अगाडि बढ्न सकिन्छ, त्यसका धेरै उदाहरणहरू हामीले चीनको विकाससँग सिक्न सक्छौँ, जसको उदाहरण यो पनि हो। अब यति भन्दै हामीले एउटा सुन्दर डकुमेन्ट्री हेऱ्यौँ, वृत्तचित्र हेऱ्यौँ। यो वृत्तचित्र निर्माण गर्नुहुने सिजिटिएन नेपाली सेवालाई धेरै धेरै धन्यवाद। उहाँहरूले हेरिराख्नु भएको छ। यहाँ भनेका केही विषयहरू जसलाई उहाँहरूले पनि नोट डाउन गर्नुभएको होला। अर्को भाग 2 आउला, जसले यो रेलवेले ल्याएको समृद्धि र नागरिकहरूको प्रत्यक्ष जीवनमा पारेको प्रभावलाई पनि जोड्ला। यसमा हामीले उहाँहरूको भावना देख्यौँ। अब भौतिक एउटा विकास या भौतिक हिसाबले उहाँहरूले पाउनुभएको सन्तुष्टि पनि हेरिएला। यो भन्दै सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई तपाईँहरूको समयका लागि, तपाईँहरूले देखाउनु भएको सौहार्दताका लागि हार्दिक आभार व्यक्त गर्दै म कार्यक्रम प्रस्तोता र रे टेलिभिजनको स्टेसन म्यानेजर रोशन केसी बिदा हुन्छु। शुभरात्रि, शुभ समय। धन्यवाद। र यो सँगै हाम्रो बाहिरपट्टि हामीले डिनरको व्यवस्था गरेका छौँ। चिनिया समयसँगै मिलाएर हामी डिनर गर्छौँ, त्यसपछि छुट्टिन्छौँ, त्यहाँ पनि हामी कुराकानी गर्छौँ यसै विषयमा। धन्यवाद।